हुन्छ, भाइ सुनिललाई धन्यवाद। आउनुहोस्, हामी यो समय फेरि पनि हामी आजको विशेष उद्धारको विषयमा, जुन हामीले विगत समयमा अघिल्लो महिनामा आदि हामीले हेरेको थियौँ र आज चाहिँ हामी त्यसै विषयलाई अगाडि बढाउन गइरहेको छौँ। र उद्धारको विषयमा कोही कोही बेला हामीले उद्धार पाइसकेको छौँ, तर पनि हामीले यस शिक्षालाई बारम्बार लिइरहनु नै अति आवश्यक पर्दछ। किनभने वचनलाई जति हामी रिपिट गर्छौँ, रिभ्यू गर्छौँ, त्यति नै वचन हाम्रो जीवनमा गाडिँदै जान्छ र वचनमा हामी पनि जरा गाडिँदै जान सक्छौँ। र हामी जस्तै हावा हुन्डरी आउँदा पनि लड्न, गिर्न र हामीलाई कुनै पनि झुटो शिक्षाले, चाहे त हामीलाई कुनै पनि त्यस्ता आउने बाधा अवरोधले हामीलाई प्रभुदेखि हिलाउन सक्ने छैन। हामी प्रभुमा अटल र प्रभुमा हामी स्थिर रहन सक्नेछौँ। त्यसैले शिक्षा अति नै महत्त्वपूर्ण छ। आमेन। त्यसैले आज हामी उद्धारको विषयलाई कन्टिन्यू गर्न गइरहेको छौँ र यहाँ उपस्थित आदरणीय परमेश्वरको प्रियजनहरू, दास छोराछोरीहरूमा ख्रीष्ट अभिवादन, जय मसीह। र मलाई विश्वास छ, हामी जतिजना भेला भएको छौँ, हामी पूर्ण रूपले चुनिएको आजको यो विशेष दिनको लागि हौँ। आमेन। त्यसैले हामी यहाँ छौँ र हामी थोरै छौँ, हामी कम्ती छौँ। हल्ला नगरी हामीले सुन्यौँ र यसलाई हामीले गहिरोमा गएर बुझ्यौँ भने पक्कै पनि म आफै पनि र यहाँहरू सबै, हामी सबैजना प्रभुको वचनमा हामी पूर्ण रूपले आफूलाई भिजाउन सक्नेछौँ, आफूलाई त्यसमा समेट्न सक्नेछौँ वचन अनुरूप र वचनभित्र। र आज हामी रिभ्यू छोटकरीमा गर्छौँ अस्तिको विगतको, तर त्योभन्दा अगाडि दुई चारवटा क्वेसन, उद्धारको विषयमा दुई चारवटा क्वेसन, कन्सर्नका कुराहरू छन्, प्रश्न छन्। एउटा नम्बर 1 चाहिँ, why we need salvation, हामीलाई किन उद्धार चाहिन्छ? दोस्रोमा, how God provide salvation, परमेश्वरले उद्धार कसरी ल्याउन भयो, योजना गर्नुभयो। र अर्को कुरा, अर्को प्रश्न, how we can receive salvation, हामीले उद्धारलाई कसरी प्राप्त गर्न सक्छौँ? र लास्टमा क्वेसन छ, what are the result of salvation, उद्धार पाइसकेकोहरूको लागि के छ त रिजल्ट चाहिँ भन्ने कुराहरू मोस्ट इम्पोर्टेन्ट हो। र आज हामी अन्तिममा समय रहेमा एउटा यस्तो कन्सर्न, कन्फ्युजनका कुराहरू विश्वासीमा खेल्ने गर्दछ। त्यो चाहिँ के हो भन्दा, उद्धार चाहिँ पाएको छ, विश्वास गरेको छ र उसले उद्धार गुमाउँछ या गुमाउँदैन भन्ने टपिकलाई पनि हामी पूर्ण रूपले संक्षिप्तमा त्यसलाई हामी हेर्नेछौँ, जसद्वारा आउँदो दिनमा हामीलाई उद्धार पाइसकेपछि गुम्छ कि गुम्दैन, उद्धार पाइसकेको व्यक्तिहरूको जीवन कस्तो हुन्छ भन्ने विविध कुराहरूको हुनुपर्छ भन्ने कुराहरूको, विविध कुराहरूको हामी आज छोटकरीमा त्यसलाई मध्यनजर गर्नेछौँ, हेर्नेछौँ। त्यसैले आज हामी ध्यान दिएर सुन्यौँ भने पक्कै पनि यी प्रश्नहरूको उत्तर हामीले प्राप्त गर्नेछौँ र हामीलाई थाहा हुनेछ, हामी निश्चित रूपमा हामीले उद्धार पाएको छौँ र उद्धार पाएका अनुयायीहरूको जीवन कस्तो हुनुपर्छ र कसरी अघि बढ्नुपर्छ भन्ने कुराहरू पनि हामी छोटकरीमा हेर्नेछौँ। हुन्छ, हामी सरसर्ती अगाडि बढ्नेछौँ है त। ल, हामीले अस्ति हेर्दै गरेको कुराहरू चाहिँ के थियो भन्दाखेरि, परमेश्वरले मुक्ति ल्याउने योजना बनाउनु भएको कुराहरूलाई हामीले हेऱ्यौँ है। यो चाहिँ रिभ्यू हुँदैछ। हामीले यही स्टेटमेन्टलाई हेरेको थियौँ, God's will concern man's salvation, मानिस जातिको उद्धारको सम्बन्धमा परमेश्वरको इच्छा हामीले हेर्दै थियौँ। अनि परमेश्वरको इच्छा चाहिँ के रहेछ संक्षिप्तमा हामीले भन्नुपर्दा कि सारा मानव जातिले उद्धार पाउन् र सारा मानव जाति रोमीको पुस्तक अनुसार हामीलाई थाहा छ कि मानिसले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तर रोमीकै पुस्तकले फेरि के भन्छ? मानिसहरू पापी छँदै परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँको क्रुसिफाइडद्वारा हामीलाई मुक्ति दिइयो भन्ने कुराहरू पनि रोमीको पुस्तकमा हामी पाउँछौँ। त्यसैले उहाँको योजना चाहिँ पापमा फसेर परमेश्वरदेखि टाढिएका मानव जाति जो दिनानु नरकतिर गइरहेको छन्, उनीहरूलाई बचाउने उहाँको इच्छा, मानव जातिको लागि उद्धार ल्याउने इच्छा परमेश्वरको हो भन्ने कुरालाई हामीले अस्ति नै हेरिसकेका छौँ है। अनि त्यसको लागि बाइबलको पदहरू हामीले विभिन्न पदहरूलाई हामीले निहालिरहेको पनि थियौँ। अनि हामीले सायद सम्भवतः है, परमेश्वर मूल रूपमा प्रेम हुनुहुन्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ, किनभने उहाँले हामीलाई प्रेम नगर्नु भएको भए हामी उद्धार गुमाएका अथवा हामी पापमा फँसेका मानिसहरूलाई परमेश्वरले बचाउनु दरकार थिएन। त्यसैले उहाँले किन सृष्टि गर्नुभयो सबै यावथोक? ताकि मानव जातिलाई प्रेम गर्नुभएको कारणले। अब मानिसलाई झन् आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो। किन बनाउनु भयो? त्यसको पनि अर्थ के त्यही हो कि परमेश्वर मानव जातिलाई औधी प्रेम गर्नुहुन्छ, मूल्यवान ठान्नुहुन्छ। उहाँको नजरमा मानिस चाहिँ अति नै मूल्यवान छ। त्यसरी नै परमेश्वरले किन मानिसलाई प्रेम गर्नुहुन्छ भने, किन परमेश्वरले मानिसलाई बचाउन चाहनुहुन्छ भने, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। त्यसैले उहाँको प्रेमलाई चाहिँ कुनै पनि बाधा अवरोध, कुनै पनि त्यस्ता कुराले रोक्न छेक्न सक्दैन। त्यसैले गिरेको मानव जातिलाई पनि परमेश्वरले फेरि उहाँसँग पुनर्मिलाप गराउने कारण चाहिँ, गराउनुको कारण चाहिँ एउटै हो, त्यो चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हो। यदि कुनै कारणवश कोहीले पनि उहाँको प्रेममा शङ्का गर्छ भने चाहिँ हामीले क्रुसलाई हेर्न अति आवश्यक पर्दछ। यी सबै पदहरूले उहाँको प्रेमलाई प्रदर्शन गर्दछ। अनि उहाँले प्रेम चाहिँ मुखले मात्र, शब्दले मात्र गर्नु भएन, तर उहाँले हामीलाई प्रेम गर्नुहुँदा त्यो मुक्तिको पछाडि त्यसको माग के थियो, त्यो सबै पुरा गरिदियो। अथवा मृत्यु, पापको ज्याला मृत्यु हो र मृत्युले के माग्दछ है? मृत्युले के माग्दछ भन्दाखेरि चाहिँ हामी सबै मारिनु पर्दछ। पापले मृत्युलाई माग्यो, मृत्युले चाहिँ हामी पापी मानिस सबै मृत्युमा जानै पर्दछ। तर विडम्बना, परमेश्वरले हाम्रो साटो त्यो पापलाई बोक्नुभयो र हाम्रै साटो त्यो पापलाई बोकेर क्रुसमा आफूलाई उहाँले सुम्पिनुभयो भन्ने कुराहरू यसरी पूर्ण रूपले एक्सनमा उहाँले प्रेम गरेको हामी देख्दछौँ। हामी प्रेम गर्दछौँ किनभने परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो भन्ने कुरा हामीले देख्दछौँ। अब साल्भेसन चाहिँ फेरि ख्रीष्टद्वारा मात्र। अघि हामीले प्रश्न यहाँनिर हेर्दै थियौँ, why we need salvation, हामीलाई किन उद्धार चाहिएको छ भन्ने कुरा हामीलाई यो थाहा छ। मानिस पापमा फसेको कारणले, मानिस पापमा गिरेको कारणले, मानिसले पाप गरेको कारणले, मानिसले अनाज्ञाकारिता गरेको कारणले गर्दा सबै मानव जाति चाहिँ परमेश्वरसम्म पुग्न नसक्ने भए। त्यसैले उनीहरूलाई चाहिँ परमेश्वरसँग पुनर्मिलाप गराउने चाहिँ एउटै मात्र उपाय थियो, त्यो हो उद्धारको योजना। अनि त्यो उद्धार चाहिँ मानव जातिलाई आवश्यक पर्यो। How God provided salvation भन्ने कुराहरू पनि हामीले संक्षिप्तमा सायद हेरि नै सकेको छौँ कि परमेश्वरले आफ्नो एकलौटे पुत्र यस संसारमा पठाउनु भयो अनि उहाँको बलिदानद्वारा उहाँले हाम्रो पाप बोकेर उहाँ बलिदान हुनुभयो र त्यस पश्चात जस जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले चाहिँ उद्धार पाउँछ भन्ने कुराहरू उहाँले त्यसरी आफ्नो पुत्रलाई बलि हुन दिएर उहाँले उद्धारको योजनालाई यस संसारमा प्रकट गर्नुभएको कुराहरू। How we can receive salvation अनि what are the result of salvation, अब हामी एकछिनमा त्यसको कुराहरूलाई पनि हामी हेर्नेछौँ। अनि यो चाहिँ हामीले इन्फर्मेसन कलेक्ट गर्दै थियौँ अस्ति, ताकि बाइबलमा साल्भेसन, उद्धार भनेको हिब्रू शब्द अनुसार के हो र कतिचोटि चाहिँ बाइबलमा ओल्ड टेस्टामेन्टमा यो देखाइएको छ भन्ने कुराहरू हामीले, अनि कहाँ कहाँ चाहिँ इङ्ग्लिस केजीबीमा तपाईँहरूले पढ्नुभयो भने यहाँनिर तपाईँहरूले पाउनुहुन्छ। यो छुटकारा लेखेको छ नि, यो छुटकारामा तपाईँहरूले यो साल्भेसनलाई राखेको छ। तर यो तपाईँहरूले हेर्नुभयो भने चाहिँ येशुवा भन्ने यो हिब्रू भाषामा चाहिँ हेर्ने भने चाहिँ येशुवा भन्ने शब्द चाहिँ यो छुटकारा भन्ने ठाउँमा लेखिएको छ। अनि यो उद्धार भनेर यहाँ रातोले दिएको छ, त्यहाँ पनि यही येशुवा भन्ने शब्दलाई प्रयोग गरेको कुराहरू। अनि यहाँनिर उद्धार जहाँ जहाँ दिएको छ पुरानो करारमा प्राय यो हिब्रू भाषाको यो शब्दलाई प्रयोग गरेको हामी पाउँदछौँ भने अब नयाँ करारमा 45 टाइम समथिङ दिएको छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि ग्रिक नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएकोले गर्दाखेरि यो चाहिँ सोटेरिया भन्ने शब्द हुन जान्छ, जसको अर्थहरू हामीले अस्ति पनि हेरिसकेका छौँ। र पुरानो करारको उद्धार येशुवा र यो सोटेरिया भन्ने शब्द एउटै यसको मिनिङ लाग्न सक्छ भन्ने कुराहरू। यहाँ जहाँ मुक्ति दिएको छ, यो मुक्तिमा चाहिँ येशुवा होइन, तर यो शब्दलाई यहाँनिर प्रयोग गरिएको छ। अनि यहाँनिर पनि यो उद्धार भन्ने शब्दलाई यही शब्द प्रयोग गरिएको हामी ग्रिक भाषामा लेखिएको बाइबलमा हामी पाउँदछौँ भने यहाँनिर मुक्ति भन्ने शब्दमा पनि यही शब्दलाई लेखिएको हामी पाउँदछौँ। अनन्तको मुक्तिको स्रोत बन्नुभयो भन्ने यहाँ मुक्तिको यसमा पनि यही कुरा, यही शब्दलाई प्रयोग गरेको हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ how God provide the salvation, येशू ख्रीष्टको कलवरी क्रुसमा उहाँ झुन्डाइनु भयो, त्योद्वारा अनि उहाँ हामी सबैको निम्ति मर्नुभयो। अनि उहाँ चाहिँ एउटा बाटो बन्नुभयो र उहाँले उद्धार परमेश्वरले आफ्नो पुत्रको बलिदानद्वारा ल्याउनु भएको कुरा, देखाउनु भएको कुराहरू हामी यहाँनिर यही पाउँछौँ। नयाँ नियममा हामी देख्छौँ मुक्ति केवल येशू ख्रीष्टबाट आउँछ, कामहरू वा मानिसका प्रयासहरूद्वारा होइन भन्ने कुराहरू। अनि हामीले अस्ति हेर्दैछौँ मुक्तिको योजनाको विषयमा हामीले अस्ति नै हेरिसकेको छौँ। यो चाहिँ रिभ्यू मात्रै हुँदैछ है त। अब यसलाई हामी अस्ति नै हेरिसकेको हो, त्यसैले हामी यसमा धेरै नजाउँ। हामीले यहाँनिर हेर्दै थियौँ कि यो चाहिँ परमेश्वरले आज्ञाकारिताद्वारा पनि सुरुमा व्यवस्थाभन्दा अगाडि मुक्तिलाई उहाँले ल्याउन चाहनु भएको थियो। यहाँनिर आज्ञाकारिताको कुराहरू आउने गर्दथ्यो यहाँ। अब यसमा हामीले राम्रोसँगले हेऱ्यौँ भने आज्ञाकारितामा विश्वास र विश्वासले नै त्यो आज्ञाकारितालाई उत्साहित गराउँदछ। जसले विश्वास गर्छ प्रभुलाई, उसको जीवनबाट चाहिँ यो प्रस्फुटन हुन्छ कि क्रिस्चियन लाइफ चाहिँ जहिले पनि इन अनि त्यहाँदेखि आउट हो है, इन आउट। हामी भित्र जे छ त्यो बाहिर जिउने जीवन जिउन सक्दछौँ। त्यसैले हामी भित्रबाट विश्वास गरेका छौँ भने हाम्रो जीवनको बाहिर आउटवर्ड पनि असल निस्किने गर्दछ। त्यही कुराहरू हामी देख्छौँ। यहाँनिर विश्वासद्वाराको कार्यहरू हामी देख्दछौँ अनि त्योद्वारा परमेश्वरले मुक्ति ल्याउनु चाहनुभयो। अब अस्ति हामीले यहाँ हेर्दै थियौँ, पहिलोचोटि यहाँनिर मारिएको कुरा अथवा रगत बगाइएको कुराहरू हामी यहाँ देख्दैछौँ। यो रगत नबगाइकन चाहिँ मानिसको पाप हरण हुन सक्दैन भन्ने कुरालाई यहाँ प्रमाणित गर्दछ। आदम र हावाले जब पाप गर्यो, लगत्तै परमेश्वरले जानवर मारेको छ अनि त्यो जानवरको छाला चाहिँ उनीहरूको नग्नतालाई ढाकिदिएको कुरा, अनि त्यो चाहिँ मुक्तिको योजनाको एउटा प्रतीक थियो भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। अब त्यसरी नै यो सबै कुरा चाहिँ प्रायश्चितको कुराहरू हो। अनि यो प्रायश्चितलाई पनि हामी एटोनमेन्ट भनेर भन्छौँ इङ्ग्लिसमा। यसको हिब्रू शब्द केफर अथवा के भन्नुहुन्छ, जस्तै ढाक्नु, छोप्नु भने जस्तै येशू ख्रीष्ट आउनुभन्दा अगाडिसम्म चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको प्रत्येक पल्टको बलिदानले चाहिँ उनीहरूको पापलाई चाहिँ ढाक्ने गर्दथ्यो। इयरली, एनुअली उनीहरूको पापलाई ढाक्ने गर्दथ्यो। पुजारी कहाँ लानु पर्थ्यो के बलि चढाउन निस्कोट थुमा केही लानु पर्थ्यो। गरिबहरूले परेवा, दुईटा जोडी परेवा, केही चराहरू लानु पर्थ्यो, जुन लेखिएको छ। अनि त्यसको बलि दिइन्थ्यो, अनि त्यसको रगतले भित्र लगेर पुजारीले त्यो महापवित्र स्थानमा लगेर छिट्किनु पर्थ्यो। अनि त्यो छिट्किसकेपछि उनीहरूको एक वर्षको पाप चाहिँ के हुन्थ्यो? ढाकिन्थ्यो है, उनीहरू मर्नु पर्थेन। यस्तै कुराहरू सबै बलिका कुराहरू हामी देख्छौँ। अनि त्यो बलि चाहिँ प्रायश्चितको लागि थियो है। तर येशू ख्रीष्ट आउनु भएपछि यता चाहिँ पूर्ण रूपले के भयो? सबै मानव जातिको पाप चाहिँ एउटै बलिको पवित्र रगत बगाइले सबैको पाप, पुरानो करारको होस्, पुरानो व्यवस्था आउनुभन्दा अगाडिको होस्, उत्पत्तिदेखि यता, आदम र हावादेखि यता ख्रीष्टसम्म र ख्रीष्टदेखि अब जति मानव जाति आउँछ, त्यो सम्पूर्ण मानिसहरूको निम्ति परमेश्वरले एकैचोटिमा एउटै बलिद्वारा सबैको पापबाट सबैलाई छुटकारा दिनुभयो, सबैको पाप आफूले बोक्नुभयो भन्ने कुराहरू हामी यहाँबाट देख्दछौँ। ख्रीष्ट येशू जो चाहिँ मारिएको थुमा हुनुहुन्छ, जसले हामी सम्पूर्ण मानव जातिको पाप उहाँले बोक्नु भएको कुरा हामी त्यहाँ देख्दछौँ। वास्तवमा भन्दछ, blood was shed, first blood was shed, animal was slain. एउटा के भयो? जनावर मारियो, पहिलोपल्ट रगत बगाइयो। कतिखेर? आदम र हावाले पाप गरे पश्चातको कुराहरू यो। मानिसको नग्नता ढाक्नको लागि, मानिसको पापलाई छोप्नको लागि त्यो कुराहरू हामी यहाँ पाउँदछौँ है। कभरिङ, एटोनमेन्ट। अब यसलाई हामीले अस्ति हेरेको छौँ पक्कै पनि। अनि यहाँनिर हामीले अस्ति उहाँले कलवरी क्रुसमा जानुभन्दा अगाडिको कुराहरू, प्रार्थना गर्नुभएको कुराहरू, तर पनि उहाँले सारा मानव जातिको पाप उहाँले बोक्नुभयो। उहाँले भन्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। उहाँको आज्ञाकारिताले नै आज सारा मानव जातिमा उद्धार, मुक्तिको योजना प्रकट भएको छ है। यही कुराहरू अस्ति हामीले बताउँदै थियौँ। अनि हामी अब what is involved in salvation, यहाँ पनि उद्धारमा के के कुराहरू हामी पाउन सक्दछौँ, उद्धारभित्र के के कुराहरू आवश्यक पर्दछ भन्ने कुराहरू। अब बिब्लिकली हो, यो कतिवटा कुराहरू कन्ट्रोभर्सी पनि हुनसक्छ, तर मलाई पक्कै पनि विश्वास छ, हामीले बुझ्नुपर्ने कुरा हामी अन्तिममा पाउँछौँ है त। यहाँनिर how we can receive salvation, हामी कसरी उद्धारलाई रिसिभ गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू यहाँनिर। Salvation is not a series of do's and don't. सबैभन्दा ठुलो कुरो, उद्धार चाहिँ यो गर्नु र यो नगर्नु भन्ने कुरामा आधारित छैनन्। Nor is it the observing of ceremonies or reciting creeds. यो धर्म अथवा सिद्धान्तसँग पनि यो सम्बन्धमा छैन, यो त्यो आधारमा छैन है, यो बुझ्नुपर्ने कुराहरू। अब यहाँ रेदर, तर केमा चाहिँ सम्बन्धित छ भन्दा complete surrender of your life to God. परमेश्वरमा पूर्ण रूपले समर्पण गर्नु पर्दछ हामीले उद्धार प्राप्त गर्ने हो भने, कम्प्लिटली है, होल्ली भन्छ नि, पुरा रूपले। कसो अरे सुबाना र लाजिमा यता छुट्याउँ, दुई बिचमा ग्याप राखेर यता छुट्याउँछु है म गफ गरेँ भने चाहिँ। यहाँ सुन्नु पर्यो है। अब to the will of the Father as it is revealed in His word. परमेश्वरको वचनले जे हामीलाई प्रकाश गरेको छ, त्यो कुरामा हामी कम्प्लिटली हाम्रो जीवनलाई सरेन्डर गर्नुपर्छ, परमेश्वरमा समर्पित गर्नुपर्छ। उहाँको इच्छा के छ वचन अनुसार, त्यसमा हामीले पूर्ण रूपले समर्पित हुनु चाहिँ आवश्यक हो। र त्यही कुरा चाहिँ उद्धारताको भित्र हामी पाउँछौँ। उद्धारताले त्यो कुराको आवश्यकतालाई माग गर्दछ। तर do, don't, नगर्दा नि हुन्छ, गर्दा नि हुन्छ भन्ने कुरो होइन। यो धर्म पनि होइन, यो सिद्धान्त पनि होइन, कुनै पनि डक्ट्रिनल कुराहरूको आधारितमा छैन उद्धार। तर उद्धार एउटै कुराको आधारितमा छ, त्यो हो परमेश्वरको इच्छा, पूर्ण परमेश्वरले जुन वचनमा रिभिल गर्नुभएको छ आफूलाई, त्यस कुराहरूमा समर्पित हुनु, त्यो पनि पूर्ण रूपले, completely surrender of our life। उद्धार प्राप्त गर्ने, रिसिभ गर्ने चाहिँ कसरी भने कम्प्लिटली हामीले प्रभुलाई आफ्नो जीवन सुम्पिनु पर्यो, कम्प्लिटली है। It involves believing on Jesus Christ with all your heart. हाम्रो पुरा हृदयले, हाम्रो पुरा हृदयले येशू प्रभुलाई विश्वास गर्नु आवश्यक छ। बाइबलले के भन्छ? Believe on the Lord Jesus Christ, इङ्ग्लिसमा भन्छ, and thou shall be saved। हेर्नुहोस् है, प्रेरितको पुस्तक 16को 31मा, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। उद्धार पाउनको लागि के रहेछ? प्रभु येशूलाई हृदयदेखि विश्वास गर्नु अति आवश्यक रहेछ। अर्को पदले भन्छ, यदि तपाईँले आफ्नो मुखले येशू प्रभु हुनुहुन्छ भन्ने घोषणा गर्नुभयो। धेरैजनाले, यसमा मैले अलिकति रोकेँ, धेरैजनाले मुखले घोषणा मात्रै गरेको छ। म जान्दछु, मैले जुन दिन प्रभुले मलाई चुन्नुभयो त्यो दिन मलाई कसैले हेल्प गर्नुभयो कि येशूलाई ग्रहण गर्न, अनि म त्यतिखेर घुँडामा आएँ, अनि त्यो दिन चाहिँ मैले मुखले घोषणा गरेँ, मुखले घोषणा गरेँ कि के भने मैले येशू प्रभु हुनुहुन्छ भनेर मुखले भने र परमेश्वरलाई उहाँलाई मृत्युबाट बिउताउनु भयो भनेर तपाईँको हृदयमा विश्वास गर्नुहुन्छ भने तपाईँ बचाउनुहुनेछ। कोही कोही बेला हाम्रो यो स्टेटमेन्ट चाहिँ हामी यो कुरा चाहिँ हामी यसमा चाहिँ कता कता हल्लिरहेको हुन सक्छौँ। मुखले घोषणा जसले पनि गर्छ। मत्ती 7:21 पदलाई हामीले हेर्यौँ, प्रभु प्रभु भन्नेहरू सबैजना प्रभुको राज्यमा प्रवेश गर्दैन। त्यसको अर्थ के हो? मुखले घोषणा मात्रै गर्नु ठुलो कुरो होइन, तर हृदयदेखिको विश्वास प्रभुले देख्नुहुन्छ। त्यो हार्टली बिलिभ, फेथ हाम्रो जीवनबाट आउनु पर्यो, अनि हामीले उद्धार प्राप्त गर्दछौँ। यो स्टेटमेन्ट मोस्ट इम्पोर्टेन्ट हो। हामी जहिले पनि कसैलाई ग्रहण गर्दै गर्दा अथवा ग्रहण गर्नको लागि सहायता गर्दै गर्दा यो स्टेटमेन्टलाई हामी लिन्छौँ, यो वचनलाई। किनभने यो वचनमा घोषणा साथसाथै हृदयको विश्वासको कुरा गर्दछ। आमेन, आमेन। त्यसैले हाम्रो जीवनले धेरैचोटि मुखले मात्रै, हामी इसाईहरू पनि कोही कोही बेला मुखले मात्रै पो घोषणा गरे जस्तो हुन सक्छौँ, तर कोही कोही बेला हाम्रो हृदयको विश्वास ढलपल पनि भइरहेको हुनसक्छ। तर प्रभुले तपाईँ र मलाई त्यो हल्लिरहेको भित्रबाटको विश्वास, त्यो हल्लिरहेको छ भने त्यसलाई कन्ट्रोल गर्न पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले हाम्रो भित्रको विश्वास चाहिँ सबैभन्दा ठुलो कुराहरू हो प्रियहरू। जहाँ तपाईँ विश्वास गर्नुहुन्छ र धर्मी, यहाँ सुन्नुहोस् है, हृदय भनेको चाहिँ के हो? जहाँ तपाईँ विश्वास गर्नुहुन्छ र धर्मी ठहरिनुहुन्छ र यो तपाईँको मुखले स्वीकार्नुहुन्छ कि तपाईँ आफ्नो विश्वास दाबी गर्नुहुन्छ र बचाइनु हुन्छ। प्रेरित 8:36-37 ले के भन्छ? उनीहरू बाटोमा गइरहेको बेला पानी भएको ठाउँमा पुगे। नपुंसकले भन्यो, हेर यहाँ पानी छ, बप्तिस्मा लिनमा मलाई के बाधा छ? यो नपुंसक भनेको के हो थाहा छ तपाईँहरूलाई? हेलो किड्स, युथहरू, नपुंसक भनेको के हो थाहा छ? के हो? हजुर, थाहा छ? कसैलाई थाहा छ नपुंसक भनेको के हो? नपुंसक भन्छ नि, नेपाली शब्द हो यो, इङ्ग्लिस शब्द होइन। थाहा छैन हामी कसैलाई? अह अह नपुंसक भनेको चाहिँ बच्चा ऊबाट हुँदैन, नहुने, बच्चा हुन सक्दैन ऊबाट। यो नपुंसकले पनि त्यतिखेर के भनेको छ, त्यहाँ गफ गर्दै पावलसँग जाँदै गर्दा यहाँनिर उसले भनेछ, मलाई केले रोक्छ र है? उनीहरू बाटोमा गइरहेको बेला पानी भएको ठाउँमा पुगे। नपुंसकले भन्यो, हेर यहाँ पानी छ, बप्तिस्मा लिन मलाई केले बाधा दिन्छ र भन्ने कुराहरू। अब यहाँ पनि पानीको बप्तिस्मा समेटेको छ, तर पानीको बप्तिस्मा गरिनुभन्दा अगाडिको कुरा के हो? विश्वासको कुरा आउँछ है। त्यही विश्वासको कारणले नै उसलाई कुनै कुराले पनि रोकेको छैन।
अब यहाँनिर अघि हामीले के हेर्दै थियौँ योभन्दा अगाडि? विश्वास, उद्धारमा चाहिँ के के कुराहरू हुन सक्छ है, उद्धारमा के के कुराहरू इन्भल्भ भएको छ त भन्ने कुराहरू हेर्दै थियौँ। अब यहाँनिर हामी हेरौँ, यहाँनिर के भने त उद्धारमा अर्को कुरा पनि इन्भल्भ भएको छ, त्यो के हो? पश्चाताप। पश्चाताप, वास्तवमा पश्चाताप हामीले घरिघरि किन पश्चाताप गरिरहनु भन्छ नि मान्छेले, तर त्यसो होइन। यो पश्चाताप जुन उद्धार प्राप्त हुनुभन्दा अगाडिको हामीले गरेको पश्चाताप भनेको प्रभुमा हामीले सरेन्डर गरेर अगाडि बढ्ने पश्चाताप हो भने, हामीले निरन्तर इसाई जीवनहरू जिउँदै गर्दा हामीले बारम्बार हामी गल्तीहरू हामीबाट हुन सक्छ। अनि त्यो कुराहरूबाट एउटै गल्ती दोहोरिने कुरा होइन, दोहोऱ्याउने कुरा होइन, तर गल्ती हुन सक्छ। त्यसैले त्यो गल्तीहरूलाई हामीले प्रभुलाई हामीले भन्ने हो। हामीलाई थाहा छ परमेश्वरले एकैचोटिमा एउटै बलिद्वारा उहाँले सबै पापलाई के गर्नुभयो? पखाल्नुभयो। तर हामीले के गर्नु पर्यो? आज बिहानै उठ्दै गर्दा कतै हाम्रो जीवनबाट गल्ती भएका छन् भने प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामी फेरि पनि त्यो कुराहरूलाई दोहोऱ्याउने छैनौँ भन्नु चाहिँ यो पश्चाताप र त्यो पश्चाताप, त्यो प्रायश्चितको कुरा डिफ्रेन्ट हो प्रियहरू। त्यसैले यो चाहिँ टोटली उद्धारसँग संलग्न भएको कुरा हो पश्चाताप। Repentance means to turn around and go the other way. हाम्रो जीवनमा पश्चातापको गलत अर्थहरू छ। बारम्बार एउटै कुरोलाई मिस्टेक गरिरहनु र एउटा कुरोमा मिस्टेक भयो, दुईचोटि भयो, ल ठिक छ, तर अर्को पालिदेखि नगर्नु भनेको पश्चाताप चाहिँ युटर्न हुनु, टोटली चेन्ज, टोटली चेन्ज। लाजिमा, are you listening? मैले तिमी मात्रै गफ गरिरहेको देखेको छु, अरू कोही देखेको छुइनँ। तिमी अनि हाम्रो सुवर्ण नानी, नगर्नु है गफ प्लिज, यता हेर्दैन, लिसन प्लिज है। तिमीहरूले अरूलाई भन्यो भने अरूलाई पनि डिस्टर्ब हुन्छ नि त, तिमीहरू बोल्यो भने आफूलाई त डिस्टर्ब हुन्छ हुन्छ, नेक्स्ट टु पर्सनलाई पनि डिस्टर्ब हुन्छ। सो किप क्वाइट है। अनि यहाँनिर भन्दछ हाम्रो पश्चाताप चाहिँ टोटल युटर्नको पश्चाताप हुनु पर्यो। अनि उद्धारभित्र पनि पश्चातापको कुराहरू छ, किनभने बाइबलले भन्छ तर यदि तिमीहरूले आफ्नो हृदय र जीवन परिवर्तन गरेनौ भने तिमीहरू पनि त्यसरी नै नाश हुनेछौ। यहाँनिर हृदय र जीवन परिवर्तनको कुरा छ, हृदयको कुरा छ। हेर्नुहोस्, हृदय भनेको जहिले पनि भित्र जे हुन्छ बाहिर त्यो निस्किन्छै निस्किन्छ। त्यसैले त बाइबलले, प्रभुको वचनले भन्दछ, कोही कति मानिसहरू चाहिँ खालि खाएको कुरालाई हेर्दै थियो क्या, बाहिरको कुरालाई मात्रै हेरिरहेको थियो त्यतिखेरको समयमा। तर वास्तवमा के हो? प्रभुले के भन्नुभयो? जे भित्र छ त्यो कुरा बाहिर निस्किन्छ भने त्यसले चाहिँ असर गर्छ। सुन्नुहोस् है, तर जे बाहिर छ त्यो कुराले भित्र जाँदा असर गर्दैन भनेको कुरा चाहिँ गर्छ होला, खानेकुराहरू कतिवटाले असर गर्छ फिजिकली, तर भित्र जे छ त्यो निस्किन्छ। त्यो चाहिँ भित्र हृदयको कुरा गरेको, हृदयको खानेकुरा गरेको होइन, भित्र हार्टको कुरा गर्दैछ। अनि हामी यहाँनिर हेर्छौँ हृदय र जीवन परिवर्तन। पहिला चाहिँ टोटली चेन्ज चाहिँ हृदयमा आउनु पर्यो, कन्सेप्टमा, सोचमा आउनु, सोलमा आउनु पर्यो। हाम्रो चेन्ज चाहिँ सोलमा आउनुपर्छ। आज एक दिन परिवर्तन भएर हुँदैन, केही पनि हुँदैन। तर जुन व्यक्तिको हृदय परिवर्तन भएको छ नि, जुन व्यक्तिको हृदयमा साँचो प्रभुलाई स्थान दिएको छ नि, त्यो व्यक्तिको जीवन चाहिँ बाहिर जिउने जीवन पनि असल भएर देखिन थाल्छ। त्यसैले त बाइबलले भन्छ, एप्पलको रुखमा एप्पलै खोज्नुपर्छ, अथवा त्यो एप्पलले थाहा हुन्छ त्यो रुख चाहिँ के को हो भन्ने कुरा। हामीमा खराब कुराहरू मात्रै देखियो भने हामी सिङ्बिरेको हो भनेर देखिन्छ, तर हामीमा ईश्वरीय कुरा देखिन्छ भने चाहिँ हामी ख्रीष्टको हौँ भन्ने कुरा देखिन्छ। त्यसैले एक्सनले चाहिँ जहिले पनि प्रुफ गर्छ what I believe, मैले कसलाई अथवा मैले के विश्वास गरिरहेको छु भन्ने कुरालाई एक्सनले देखाउँछ। त्यसैले हृदय र जीवन परिवर्तन भएन भने तिमीहरू नाश हुनेछौ। पश्चाताप गर्नुहोस् र येशू ख्रीष्टको नाममा तपाईँहरू सबैले बप्तिस्मा लिनुहोस् तपाईँको पापको क्षमाको लागि। अब यहाँनिर कोही कोही बेला यो कन्ट्रोभर्सरी स्टेटमेन्ट पनि हुन्छ, किनभने यहाँ के दिएको छ, येशूकै नाउँमा बप्तिस्मा लिनुहोस् भन्ने कुराहरू पनि हामी कतिपल्ट देख्दछौँ है। तर यो किन भनेको भनेर हामीले कन्टेक्स्ट हेर्नुपर्छ। तर त्यता नजाउँ। यहाँ के भन्यो? रिपेन्टेन्स, पश्चाताप गर्नु पर्यो। उद्धारमा उद्धार प्राप्त गर्नलाई पश्चाताप। अर्को, यसैले आफ्नो हृदय र जीवन परिवर्तन गर। फेरि पनि यहाँ त्यही भन्यो, अनि फर्केर आऊ ताकि तिम्रो पापहरू मेटियोस्। हेर्नुहोस् प्रियहरू, अर्कोमा हेरौँ, तर अब उहाँ सबै मानिसहरूलाई पश्चाताप गर्न आज्ञा गर्नुहुन्छ। यहाँ पनि पश्चातापको कुरा भनेपछि के रहेछ? उद्धार रिसिभको लागि चाहिँ रिपेन्टेन्स जरुरी रहेछ है, रिपेन्टेन्स। अब फेरि यो भन्दै गर्दा अरे उद्धार त प्रभुले सित्तैमा ल्याउनु भएको हो नि भन्ने कुरा छ, तर एउटै कुरा हामीले उहाँले ल्याउनु भएको अनुग्रह, उद्धार त सित्तैको वरदानलाई हामीले रिसिभ गर्ने हो भने चाहिँ we have to forward, हामी अलिकति बढ्नुपर्छ। स्टेप छ, त्यो स्टेप चाहिँ के हो? कसैले सुनाउँछ अनि हामीले भित्रबाट विश्वास गर्नु र अङ्गीकार गर्नु भन्छ। अङ्गीकार भन्नु भने चाहिँ घोषणा गर्नु, मुखले स्वीकार गर्नु र हृदयले विश्वास गर्नु भन्छ। त्यो कुरा रहन्छ। अनि त्यो भित्र के रहन्छ? हामीले कसैलाई सहायता गर्दै गर्दा आजदेखि उपरान्त मैले गरेको पाप अधर्म सबै म मानिलिन्छु, अनि म तपाईँलाई प्रभु हो भनी भन्छु, स्वीकार्छु, अनि म मेरो हृदयदेखि आजदेखि तपाईँलाई प्रभु भनेर म विश्वास गर्छु भन्छौँ। त्यसको अर्थ के हो? हामी त्यहाँ के भन्छौँ? मेरो सबै पुर्खाबाट बगेर आएको पाप, मैले आजसम्म गरेको पाप म मानिलिन्छु, मलाई क्षमा गर्नुहुने प्रभु, म तपाईँमा पश्चाताप गर्छु र म फर्केर आउँछु र तपाईँले मलाई उद्धार दिनुहोस् भन्ने कुराहरू हुँदछ। अब यहाँनिर it involves water baptism. अब यो पानीको बप्तिस्मा भन्ने कुरालाई पनि हामी छोटकरीमा हेर्छौँ। अब यसले भन्नु खोजेको के हो? त्यो चाहिँ उद्धार हामीले सित्तैमा पाएको छौँ, तर उद्धारभित्र केही कुराहरू छ जुन कुराहरूलाई हामीले टर्न वाइज अर्डरली त्यो कुराहरू बिब्लिकली राखिदिएको छ, त्यसलाई हामी बुझ्ने प्रयास गर्दछौँ। यहाँनिर के भन्दछ भने बाइबलले प्रश्न भनेको कुरा चाहिँ के छ भन्दाखेरि दफनको कुरा छ, विथ हिम इन ब्याप्टिजम। पानीको बप्तिस्माको अर्थ के हो, प्रतीक के हो, सिम्बल के हो? एउटै कुरो हो, आजदेखि उपरान्त म होइन तर ममा जिउनु हुने चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्नु हो। माटोमा गाडिनु र बौरी उठ्ने कुराले याद गराउँछ। अथवा हामी पानीमा चुर्लुममा डुब्छौँ, आजदेखि मेरो सबै कुराहरू, मेरो म भन्ने शब्द, अस्ति हामीले त्यही हेर्दै थियौँ होइन, माइसेल्फ, म पहिला भन्ने कुरा पास्टर याजकले भन्दै हुन्थ्यो, म पहिला भयो भने के हुन्छ भन्ने कुरा। त्यसैले यहाँ प्रभुको राज्यमा चाहिँ पानीको बप्तिस्माले यो सिम्बलाइज गर्छ, म होइन अबदेखि उता तपाईँ हो ममा जिउने र मलाई सबै कुरामा गाइड गर्ने चाहिँ तपाईँ हो भन्नु खोजेको हो। त्यसैले यहाँनिर यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट येशू मरेकाबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। अर्को पदले भन्छ the answer of a good conscience toward. पहिलो पत्रुस 3:21 भन्छ यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रिस्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। हेर्नुहोस् है, अर्को पदमा हेरौँ, for thus it becometh us to fulfill all righteousness. तर येशूले तिनलाई भन्नुभयो अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। धार्मिकताको कुराहरू वेहरू छ, त्यसलाई पुरा गर्ने कुराहरू चाहिँ येशू प्रभु स्वयंले पनि तपाईँलाई बप्तिस्मा दिने र बप्तिस्मा यूहन्नाले भन्दै हुन्थ्यो, यो त यस्तो त हुँदैन भन्दै गर्दा प्रभुले के भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। भन्नु खोजे येशूले पनि ब्याप्टाइज गर्नुभयो। यसको अर्थ चाहिँ पानीको बप्तिस्मा लिनु भनेको चाहिँ कोही कोही बेला सिम्बोलिक हो, तर पानीको बप्तिस्मा कसैले लिएको छैन तर साँचो रूपले उसले आफूलाई म होइन, अब म चाहिँ येशूको हुँ र येशू ममा जिउनुहुन्छ भनेर हृदयदेखि नै विश्वास गर्छ र ऊ हिँड्छ भने उसको पानीको बप्तिस्मा त्यहीँनिर भएको हुन्छ। वास्तवमा सिम्बोलिक अर्थ पनि छ, हामी कतिलाई पानीको बप्तिस्मा पनि दिन्छौँ, तर यसको मेन रिजन के हो त? यो भन्नुको अर्थ, पानीको बप्तिस्माको अर्थ, सिम्बल के हो, हामीले बुझेकै नहुन सक्छौँ। त्यसैले यहाँ प्रष्ट भन्छ है, यो चाहिँ मैला हटाए जस्तो होइन, तर हो त्यो मैला हटाउनु पर्छ जुन मैला चाहिँ भित्रको मैला छ। म भन्ने मैला छ नि हामीमा, म भन्ने धुलो छ, कण छ, त्यसलाई चाहिँ हटाउनु पर्छ भन्ने कुरा पानीको बप्तिस्माको अर्थ लाग्न सक्दछ। तर यसको मतलब मैले पानीको बप्तिस्मा गर्नु हुँदैन, गर्नै पर्छ भन्नु खोजेको होइन है। तर यसले चाहिँ यो उद्धारतामा चाहिँ हामी यो अर्डरली गर्ने कार्यहरू हो जुन चाहिँ उद्धारताको विषयमा यो इन्भल्भ छ, यो चाहिँ त्यो भित्र हामी उद्धारभित्र हामी पाउँदछौँ। अब यहाँनिर अर्को कुरा, येशू ख्रीष्टलाई विश्वासद्वारा रिसिभ गर्नु। हामी धेरै जसोले येशू ख्रीष्टलाई भित्रबाट बाई फेथ, विश्वास ठुलो कुरो हो र प्रियहरू हो। विश्वास, अब्राहमलाई के भनियो? विश्वासको पिता। विश्वास कस्तो हुन्छ? देखिने कुरोलाई विश्वास गर्यो भने त्यो विश्वास केही पनि होइन, त्यो विश्वासै होइन। विश्वास चाहिँ नदेखेको कुरालाई दृढ भरोसा सङ्कल्प गरेर के गर्नु? विश्वास गर्नु चाहिँ विश्वास हो। त्यसलाई प्राप्त गर्न खोज्नु चाहिँ विश्वास हो। त्यसैले नदेखेको कुराको कुरा आउँदछ यहाँनिर। अब येशू ख्रीष्टलाई उद्धारभित्र के छ? Receiving Jesus Christ by faith. बाइबलले के भन्छ? तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ। तिमीहरूलाई भने चाहिँ कसैलाई, त्यहाँ कसैलाई भन्दा चाहिँ तिमीहरूलाई कसैले ग्रहण गर्छ भने येशूले भन्दै हुन्छ मलाई ग्रहण गर्दछ, र मलाई येशूले भन्दै हुन्छ र म येशूलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। हेर्नुहोस्, हामीले उद्धारभित्र चाहिँ येशूलाई ग्रहण गर्नुपर्छ। अनि येशूलाई ग्रहण गर्यो भने के हुन्छ? पितालाई ग्रहण गरेको हुनेछ। त्यही कुराहरू यहाँ देखाउँदछ। रिसिभ हो है, ग्रहण भनेको रिसिभ गर्नु। अर्को इङ्ग्लिसमा छ, Whosoever shall receive me, receive not me, but him that sent me. प्रभु येशू आफैले भन्नुहुन्छ, जसले यस्ता साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ, त्यसले मलाई नै ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। येशू ख्रीष्टलाई रिसिभ गर्नु बाई फेथ, विश्वासद्वारा। अर्को पदले के भन्दछ? But to all who did receive him, who believed in his name, he gave the right to become children of God. तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। हामी अलिकति छिटो जाँदैछौँ। अर्को चाहिँ के छ? न्यू बर्थ, नयाँ जन्म। उद्धारताभित्र चाहिँ नयाँ जन्म, उद्धारभित्र नयाँ जन्मको कुरा, a being born into the family of God, परमेश्वरको परिवारमा जन्म लिनु, नयाँ भएर जन्मिनु है। यूहन्ना 3:3 भन्छ, साँच्चै तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ भन्ने कुरा कस्तो छ? यो भित्रको बर्तावको कुरा गरेको, भित्रको हृदयको कुरा, हार्टको कुरा। साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जो पानी र आत्माबाट जन्मिएन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अब पानीको कुरा चाहिँ के हो यो? बोर्न अफ वाटर, पानीमा जन्मिनु भनेको छ, पानी भएर जन्मिनु यहाँनिर है। जो पानी र आत्माबाट जन्मिएन भने, born of water is speaking of the nature, flesh birth है, फ्लेस बर्थ भन्छ, त्यो शारीरिक जन्म। अब शारीरिक जन्म, हामी आमाको गर्भबाट त जन्मेको छौँ, तर पानीको बप्तिस्मा लिँदै गर्दाखेरि हामी पानीबाट पनि नेचरली जन्मेको कुराहरूको यो वाटरले बताउँदछ। अब आत्मादेखि भने चाहिँ भित्रको आत्माको कुरा गर्दैछ।
ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन यदि त्यसरी जन्मिएन। शरीरबाट जन्मिएको शरीर हो र आत्माबाट जन्मिएको आत्मा हो। हेर्नुहोस् है, यूहन्ना 1:13 भन्छ, तिनीहरू रगत, मानवीय इच्छा वा मानव इच्छाहरूबाट जन्मेको थिएनन्, तर परमेश्वरबाट जन्मेका थिए। नयाँ गरी जन्मिनु भन्ने कुराहरू। जबकि एक व्यक्तिले आफ्नो पापको पश्चाताप गर्दछ र उसले आफ्नो सम्पूर्ण हृदयले प्रभु येशूमा विश्वास गर्दछ र उसले ख्रीष्टलाई विश्वासद्वारा हृदयमा ग्रहण गर्दछ, तब परमेश्वरले उसलाई परमेश्वरको परिवारमा ल्याउनुहुन्छ। आमेन। अर्कोमा जाउँ। यहाँनिर अर्को उद्धारमा, साल्भेसनमा चाहिँ के छ? इन्भल्भ्स अ न्यू लाइफ, नयाँ जीवनको कुरा गरेको छ। कोरिन्थीको पुस्तकले के भन्छ? दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर सबै कुरा नयाँ भएको छ। हामीलाई पुतलीको त हामीले पहिला पनि हामीले स्टेटमेन्ट अथवा इक्जाम्पल हामीलाई थाहा छ। एउटा सानो पुतलीलाई पुतली हुनुभन्दा अगाडि के हुन्छ? झुसुल किरा हुन्छ नि, होइन? झुसुल किरा कस्तो डेन्जर, डरलाग्दो हुन्छ, त्यो हेर्दाखेरि डरलाग्दो हुन्छ नि त। तर बिस्तारै बिस्तारै टाइम पुग्दै गएपछि पुतली बनिँदा त आहा कति राम्रो हुन्छ पुतली, होइन? हेर्नमा कस्तो राम्रो हुन्छ। त्यस्तै नै हामी पहिला कुरूप थियौँ होला, हामी पहिला खराब थियौँ, पापको दलदलमा फसिरहेको थियौँ। तर जब उद्धारलाई हामीले ग्रहण गर्छौँ नि, येशूद्वारा विश्वास गरेर हामी जब उद्धारलाई प्राप्त गर्छौँ नि, तब के हुन्छ? हामी नयाँ सृष्टि भएका हुन्छौँ। पुरानो चाहिँ हाम्रो स्वभावहरू बितिगएका हुन्छन्। अनि यहाँनिर भन्दछ इङ्ग्लिसमा, there must be a time and place where you surrender to Jesus Christ. त्यहाँ एउटा यस्तो ठाउँहरू हुन सक्छ जहाँ हामी येशू प्रभुलाई सरेन्डर गर्छौँ आफ्नो जीवन। And he becomes Lord of our life. अनि उहाँ हाम्रो जीवनको प्रभु हुनुहुन्छ। A time when you repent. हामीले जब एउटा समय थियो जहाँ हामीले पश्चाताप गऱ्यौँ, हाम्रो पापको निम्ति हामीले पश्चाताप गऱ्यौँ, एन्ड तुरुन्तै त्यो बेलामा हामीले रिसिभ गऱ्यौँ क्या येशू, Jesus into your heart by faith. विश्वासद्वारा हामीले हृदयमा येशूलाई रिसिभ गऱ्यौँ। That Christ may dwell in your heart by faith. अनि हामीले त्यो विश्वास चाहिँ कसरी गऱ्यौँ? त्यो येशू प्रभु चाहिँ हाम्रो हृदयमा बास गर्नुभएको छ, हामी यो विश्वास गर्छौँ। अनि यहाँनिर भन्दछ एफिसी 3:17 र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएर दरिला भएर भन्ने खोजेको छ। अझै अरू पनि स्टेटमेन्ट छ 18मा, तर मैले त्यो दिइनँ। तर मेन भन्नु खोजेको यहाँ विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून्। यो न्यू लाइफ, हामी जब ख्रीष्ट, हामी जब परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ, तब हामी पूर्ण रूपले झुसुल किरादेखि पुतली हुँदै जान्छौँ। पुतली भनेको कति राम्रो हुन्छ, झुसुल किरा कस्तो हुन्छ। त्यसैले यो कुरा नयाँ सृष्टि हो। नयाँ सृष्टि चाहिँ बाहिर देखिनुपर्छ, भित्र विश्वास जे छ त्यो बाहिर प्रकट पनि हुने गर्दछ। अब हामी 4 नम्बरमा हेरौँ, the assurance of our salvation. निश्चयता, हाम्रो उद्धारको निश्चयता छ कि छैन त? फ्रिडम फ्रम डाउट। हामीलाई डाउट छ यो विषयमा, कतिपल्ट डाउट हुने गर्दछ है। अब यो हामी हेरौँ है त। हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले मुक्ति पाउनु हो। हामी जान्दछौँ कि हामी बचाइएका छौँ, हाम्रो पापहरू क्षमा भएका छन् भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ कि हामी इसाई हौँ, हामीसँग अनन्त जीवन छ र हामी स्वर्गतिर बढिरहेको छौँ। हेर्नुहोस् है, यो चाहिँ पक्का हुनु पर्यो। कसैलाई यसमा मुक्ति पाए कि पाएन भन्ने कन्फ्युजन छ भने चाहिँ भनिहाल्नु पर्यो, अझै प्रभुको वचन अध्ययन गर्न सुरु गर्नु पर्यो है। अझै हृदयभित्र हृदयलाई के गर्नु पर्यो? हृदयमा अझै काम गर्नु पर्यो। मेरो हृदयबाट मैले किन यो गर्दैछु, ममा के कमी कमजोरी छ, कसले के कारणले गर्दाखेरि म यो कुरामा चुक्न खोजिरहेको छु, यो कुराहरू याद गर्नु पर्यो। यहाँनिर यूहन्ना 20:31 भन्छ, तर यो लेखिएको छ कि विश्वास गर्नुहोस् येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर अनि परमेश्वरको पुत्र हुनुहुन्छ भनेर, र उहाँको नाममा विश्वास गरेर जीवन पाउनेछौँ।
सबैले भनौँ आमेन। पहिलो यूहन्ना 5:5 ले भने, यसर्थ त्यो को मानिस हो जसले संसारमा विजय प्राप्त गर्छ? सुन्नुहोस् है, क्लियरली भनिदिएको छ है। यसर्थ त्यो को मानिस हो जसले संसारमा विजय प्राप्त गर्दछ? केवल त्यही व्यक्ति हो। हेर्नुहोस् है, सुन्नुहोस् है, यता नानीहरूलाई ध्यान नदिनुहोस् न, यहाँ म प्रश्न सोध्छु है। केवल त्यही व्यक्ति जसले येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। विजय मानिस चाहिँ को रहेछ? हजुर, को हो? अनि कहाँ अरू विजय खोजिरहनु हामीले? होइन, हामीले विश्वास गरेको छौँ त उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। We believe that. हामी विश्वास गर्छौँ त्यो कुरामा। भने विजयी भएको व्यक्ति चाहिँ हामी हौ। विजय कसले प्राप्त गरेको छ? संसारमा विजय प्राप्त चाहिँ कसले गरेको छ? आज हामी धेरै कुराहरू देख्छौँ है, ए त्यसले यसमा सक्सेस गर्यो, त्यसले उसमा, यो यता, यो उसले यस्तो। हामीलाई लाग्छ यर्मिया अगमवक्तालाई जस्तो यसो हेर्छ वरिपरि, किन दुष्ट मानिसहरू चाहिँ, किन खराब मानिसहरू, खराब गर्नेहरू चाहिँ, नराम्रो काम गर्नेहरू, पाप गर्नेहरू चाहिँ किन बढिरहेको, वृद्धि भइरहेको, किन समृद्धि भइरहेको, किन राम्रो भइरहेको भनेर यर्मिया अगमवक्ताले पनि त्यो कुराहरूलाई बुझेको छ वरिपरि हेर्दै गर्दा। हामीलाई पनि त्यही लाग्न सक्छ। आज विश्वासी भएर पनि हामीले जिउँदै गर्दा यही लाग्न सक्छ, संसारमा विजय त अरूको भइरहेछ हौ, अरू पो राम्रो जिरहेछ हौ, अरू खतरा भइरहेछ। तर बाइबलले प्रष्ट भन्छ, जसले येशूलाई विश्वास गरेको छ, जसले येशूलाई परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ, उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्छ, त्यो नै व्यक्तिले चाहिँ संसारमा विजय प्राप्त गरेको छ। त्यो व्यक्तिले। यो त ठुलो हाम्रो लागि त साहसको कुरा हो। हामीले धेरैजना हामी धुपदौड गर्छौँ, पछि लाग्छौँ, के को पछि लागिरहेको छौँ, के गरिरहेको छौँ। आज सिम्पल भन्ने हो भने यहाँ आउनलाई पनि मान्छेलाई धौधौ पर्यो। नाथे यहाँ हामीसँग गाडी छ, राम्रो गाडी छ, एक ग्यालन पनि जाँदैन यहाँ आउँदाखेरि, हाम्रो मण्डलीको टाढोबाट आउँदा पनि जान्छ र जाँदैन नि। तर पनि किन गाह्रो छ त? किनभने उनीहरूले बुझेकै छैन विजय चाहिँ कहाँ छ। म सेवा नजाँदा पो विजय छ कि, मैले मेरो घरको काम गर्दा पो विजय छ कि, मैले धुपदौड गरेर काम गर्दा पो विजय छ कि, मैले यो किन्दा त्यो किन्दा त्यो गर्दा पो विजय छ कि, मैले कसै अन्य जाति मानिसहरूको कुरा सुनेर म हिँड्यो भने पो मेरो विजय हुन्छ कि। मान्छेहरूको विजयको परिभाषा डिफ्रेन्ट छ, तर बिब्लिकली विजय संसारमा कसले गरेको छ? त्यही व्यक्तिले, जुन व्यक्ति चाहिँ ख्रीष्ट येशूलाई उद्धारकर्ता, मुक्तिदाता र परमेश्वरको पुत्र हो भनिकन उसले विश्वास गर्दछ भने त्यो व्यक्ति विजय व्यक्ति हो। Victorious person in this world, according to the Bible, is only that person who believe Jesus, who believe Jesus is the Son of God, who believe that Jesus is our Savior. Simple कुरा छ। त्यसैले मलाई चाहिँ जस्तै कुराहरू आइपरोस्, मलाई कुनै कुराले पनि यो विजयी व्यक्ति बन्नदेखि मलाई रोक्दैन। म त्यति नै भन्छु। त्यसैले परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, तर मानिस जोसित परमेश्वरको पुत्र छैन उसमा त्यो जीवन हुँदैन। यसैले कि तिमीहरूले बुझ्न सक्छौ कि अनन्त जीवन तिमीहरू जो परमेश्वरको पुत्रमा विश्वास गरेर प्राप्त गर्न सक्छौ। अनन्त जीवन चाहिँ हामीले बुझ्नै पर्दछ कि केवल येशू ख्रीष्ट जो परमेश्वरको पुत्रलाई विश्वास गरेर मात्र प्राप्त गर्न सक्छौँ। अनि बाइबलले प्रश्न भन्छ, जससँग पुत्र सन अफ गड छ उसित जीवन छ। हेर्नुहोस्, भित्रको कुरा हो यो, प्रियहरू, बुझ्नुपर्छ है हामीले। The witness of word that is we can know by the word we are saved. हेर्नुहोस्, अब यो वचनको गवाही हो, हामीले मुक्ति पाएको वचनबाट थाहा पाउन सक्छौँ। धेरैले भन्छ पुरा मिराकल खोज्छ, धेरैले भन्छ घरको समृद्धि, परिवारमा शान्ति, सुख, यो कुराले चाहिँ हाम्रो तय गर्ने प्रयास छ, हामीले उद्धार पाएको छौँ होला भन्ने।
तर होइन, हामीले उद्धार पाएको छौँ भन्ने कुरा चाहिँ वचनलाई निहालेरै हो। वचनमा प्रमाणित छ, वचनले पूर्ण आश्वस्त दिँदछ कि हामीले उद्धार पाएको छौँ र गवाही चाहिँ परमेश्वरको वचन हो। किनभने बाइबलले, यूहन्नाको पुस्तकले भन्छ, परमेश्वर सुरुमा परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर नै वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। त्यसैले के भन्यो यूहन्ना 1:14मा, वचन देहधारी भयो। येशू ख्रीष्ट वचन हुनुहुन्छ अनि वचन चाहिँ देहधारी हुनुभयो। आजभन्दा 2000 वर्ष अगाडि उहाँ क्रुसमा टाँगिनलाई उहाँ शरीर भएर आउनुभयो वचन, अनि वचन चाहिँ येशू हुनुहुन्छ। अनि येशू वचन हुनुहुन्छ। वचन नै गवाही हो हाम्रो लागि, अरू गवाही नखोज्दै हुन्छ। We don't ask other witness that to prove that we are getting salvation. कुनै पनि त्यस्तो कुराहरू छैन। हामीले वचनको गवाहीलाई हेर्नु पर्यो, वचनलाई अध्ययन गर्नु पर्यो। वचनले के भन्यो? प्रेरितको 16:31मा तिनीहरूले भने, प्रभु येशूमा विश्वास गर, तब तिमी र तिम्रो घरका मानिसहरूले मुक्ति पाउनेछन्, मुक्ति पाउनेछन्। यहाँ यो स्टेटमेन्टलाई कोही कोही बेला कन्ट्रोभर्सी पनि हुन्छ। यसमा कतिवटा छ है, उद्धारको विषयमा त कतिवटा कन्फ्लिक्ट हुन सक्छ कि भन्ने कुराहरू वचनहरू छन्। किनभने अरे पर्सन टु पर्सन पर्सनली पो हामीले ग्रहण गर्नु पर्यो त प्रभुलाई, होइन? तर यहाँ त के भन्यो? येशूमा विश्वास गर, प्रभु येशूमा विश्वास गर, तब तिमी एन्ड भनेको छ, र तिम्रो घरको मानिसहरूले पनि मुक्ति पाउनेछन्। हेर्नुहोस्, अब यो आउँदो दिनमा यसको कुराहरू खोजेर जान सकिन्छ, तर हामीले अहिले यहाँ त्यता नजाउँ। एउटै कुरो, येशूलाई विश्वास गर्नु। अर्को रोमीको पुस्तकले अघि पनि यही भन्यो, हामीले पढ्यौँ यहाँनिर, किनभने जसले प्रभुको नाम पुकार्छ उसले उद्धार पाउनेछ। येशूको नाम पुकार्ने सबैभन्दा ज्यादा तपाईँ र मेरो मुखबाट के पुकारिन्छ, हामी के शब्दलाई घोषणा गर्छौँ, के शब्दलाई हामी उच्चारण गर्छौँ, त्यो पनि मायने राख्छ प्रियहरू। हामी के कुरा अथवा मुखबाट मात्रै होइन, हृदयबाट पनि। कोही कोही बेला मुख व्यस्त हुन सक्छ, तर हृदय चाहिँ प्रभुको नाम उच्चारण गरिरहेको छ कि छैन, हृदयले चाहिँ प्रभुलाई खोजिरहेको छ कि छैन, त्यो मायने राख्छ प्रियहरू। किनभने जसले प्रभुको नाम पुकार्छ उसले उद्धार पाउनेछ। यदि हामीले हाम्रा पापहरू स्वीकार्यौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुभएकोले उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। आमेन। These are the promise of God to us. If we sincerely and humbly obey the gospel, He will save us just as He promised. है, यदि हामीले उहाँलाई प्रभु भनेर स्वीकार्यौँ र उहाँको त्यो गोस्पल सुसमाचारलाई स्वीकार्य गर्यौँ, ग्रहण गर्यौँ भने हामीले उद्धार पाउँछौँ। The witness of the Spirit, पवित्र आत्माको गवाही, यो कुराले हामीले उद्धार पाएको कुराहरूलाई इङ्कित गर्दछ, हामीलाई आश्वस्त दिँदछ। पवित्र आत्माले हामीहरू परमेश्वरको छोराछोरी हौँ भनी हाम्रो आत्मालाई गवाही दिनुहुन्छ। हेर्नुहोस् है प्रियहरू, हामी परमेश्वरको सन्तान हौँ भनी देखाउन उहाँले आफ्नो छोराको आत्मा, छोरा भनेको येशू है, आत्मा हाम्रो हृदयमा राखिदिनु भएको छ। त्यही आत्माले हाम्रो हृदयबाट हे अब्बा, हे अब्बा भन्नुहुन्छ। अर्कोमा, यसरी हामी परमेश्वरमा रहन्छौँ र उहाँ पनि हामीमा रहनुहुन्छ भन्ने थाहा हुन्छ, किनभने उहाँले हामीलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ। परमेश्वरका आज्ञाहरू मान्ने मानिस परमेश्वरमा नै रहन्छ र उसमा परमेश्वर रहनुहुन्छ। यसरी परमेश्वर हामीमा रहनुहुन्छ भन्ने कुरा उहाँले दिनुभएको आत्माबाट नै हामी थाहा पाउँछौँ। लास्टमा, त्यसो हुँदा परमेश्वरको पुत्रमाथि विश्वास गर्नेको आफ्नै हृदयभित्र यही साक्षी हुने गर्दछ। आमेन। पवित्र आत्माले बारम्बार हामीलाई भित्रबाट त्यो कुराहरू आवाज दिनुहुन्छ प्रियहरू, याद गर्नुहोस्। The witness of new life. तपाईँ र मैले उद्धार पाएको छौँ भन्ने कुराहरू के हो? एउटा निश्चयता छ कि छैन भन्ने हामीलाई डाउट लागिरहेको छ भने हामीले यही कुरा याद गर्नु पर्यो कि वचनले गवाही दिएको छ, हामीले उद्धार पाएका छौँ। आमेन। वचनले। दोस्रोमा पवित्र आत्माले अथवा आत्माले हामीलाई भित्रबाट आश्वस्त गर्दछ कि हामीले उद्धार पाएको छौँ। आमेन। तेस्रोमा नयाँ जीवन हाम्रो जब देखिन्छ नि, त्यो कुराले पनि ढुक्क गवाही दिँदछ कि हामी उद्धार प्राप्त गरेका मानिस हौँ भन्ने कुरा। नयाँ सृष्टि, एकअर्कालाई प्रेम गर्ने। हेर्नुहोस् है, जसले एकअर्कालाई प्रेम गर्छ नि, त्यो त उद्धार पाएकाहरूको चिन्ह पो हो त प्रियहरू। उद्धार पाएकाहरूको चिन्ह हो। नयाँ सृष्टि, नयाँ गरेर जो जिइरहेको छ नि, उसको चिन्ह के हो? नयाँ जीवन। आमा, कस्तो राम्रो जीवन, नयाँ सृष्टि, एकअर्कालाई प्रेम गर्ने जीवन जिइरहेको छ भने त्यो पनि एउटा प्रमाण हो। ईश्वरीय स्वभावमा जीवन जिउने, हेर्नुहोस् त, संसारिक होइन तर ईश्वरीय, ईश्वरीय कुरा। अर्को कुरा आज्ञाकारिता। उद्धार पाएकाहरूले त आज्ञाकारिताको जीवन जिउँछ। उद्धार पाएकाहरूले परमेश्वरलाई प्रेम गर्दछ। उद्धार पाएकाहरूले दाजुभाइलाई प्रेम गर्दछ। मलाई आज एउटा कुरा भन्न मन लागेको छ नि, मेरो पनि छ, म क्रिस्चियन भयो भनेर मलाई, हाम्रो पापालाई, हाम्रो परिवारलाई छिछि दूर दूर गर्ने आफन्तहरू ट्याप्पै छ। तर बाइबलले के भन्छ? उद्धार पाएकाहरूले के गर्नु पर्यो? दाजुभाइहरूलाई प्रेम गर्नु पर्यो। हामी कतै चुकिरहेको छौँ भने रिपेन्ट गरेर आफ्नो दाजुभाइहरूलाई क्षमा गरौँ है प्रियहरू, किनभने त्यो उद्धार पाएकाहरूको लागि प्रमाण होइन। उद्धार पाएकाहरूको लागि त्यो स्वभाव हुनु हुँदैन त्यस्तो। हामी त प्रेमिलो हुनै पर्छ। आफ्नै दाजुभाइहरूलाई पनि हामी घृणा गरिरहेको हुन सक्छौँ, सँगैको नातेदार रगतकोलाई पनि घृणा गरिरहेको हुन सक्छौँ। त्यो नहुनु पर्ने हो। यदि हामी, प्रभु आफैले भन्नुभयो भने है, यदि हामीले नजिकको भाइलाई नै प्रेम गर्दैनौँ भने नदेखिने परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ? त्यसैले we have to love our neighbor. हाम्रो छिमेकीलाई हामीले प्रेम गर्नुपर्छ, हाम्रो दाजुभाइहरूलाई हामीले प्रेम गर्नुपर्छ। त्यसैले यो कुराहरू छ है प्रियहरू। We are godly descendant. नयाँ जीवन प्राप्त गर्नेहरूले चाहिँ नयाँ सृष्टि, एकअर्कालाई प्रेम गर्ने, ईश्वरीय स्वभावमा जीवन जिउने, आज्ञाकारितामा जीवन जिउने, परमेश्वरलाई प्रेम गर्ने, दाजुभाइहरूलाई प्रेम गर्ने र ईश्वरीय सन्तान भएको कुराहरूलाई घोषणा गर्ने गर्दछ। यी पदहरूले स्पष्ट रूपमा हामीलाई देखाउँदछ हाम्रो मुक्ति निश्चित छ। हामी जान्दछौँ कि हामीले पापबाट मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ, कि हामी ख्रीष्टमा छौँ, कि हामीसँग अनन्त जीवन छ, हामी स्वर्ग जाँदैछौँ। आमेन, आमेन। उहाँ आफैले उहाँमाथि विश्वास गर्नेलाई आश्वस्त पार्नुहुन्छ उहाँ आफैले। लास्टमा हेरौँ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु। सुन्नुहोस् है प्रियहरू, म तिनीहरूलाई अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नाश हुने छैनन् र कसैले पनि तिनीहरूलाई मबाट खोसेर लैजान सक्ने छैन। तिनीहरूलाई मेरो जिम्मामा दिनु हुने मेरा पिता चाहिँ सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट त झन् तिनीहरूलाई कसैले पनि खोस्न सक्दैन। आमेन। उद्धार पाएकाहरूको लागि रिजल्ट हेर्नुहोस् त। उद्धार पाएकाहरूको लागि, येशू ख्रीष्टमा विश्वास गरेर उद्धार पाउनेहरूको लागि उहाँले पूर्ण रूपले कमिटेड भएर आश्वस्त दिलासा दिलाउनु भएको छ हामीलाई। कसैले खोसेर लान सक्ने छैन। हेर्नुहोस्, अब के त त्यसो भए के त? What is the relationship of faith, work and security in salvation? उद्धारमा फेथ अनिवार्य छ भन्ने कुरा हामीले बुझेको छौँ, तर काम अनि सेक्युरिटी, ग्यारेन्टी हुन्छ नि, एउटा सेक्युरिटी भनेको सुरक्षाको कुरा, पक्का हो त, पक्का मैले उद्धार पाउँछु त भन्ने कुराहरूको केही कन्सर्नहरू हामी हेरौँ आज। हामी अनन्त सुरक्षामा विश्वास गर्दछौँ, राइट? हामीलाई यो पक्का थाहा छ, हामी एकचोटि बचाइएकाहरू हौँ, हामी अनन्त सुरक्षित स्वर्गमा जाने, हामी उद्धार पाएकाहरू हौँ भन्नेमा ढुक्क हामी विश्वास गर्दछौँ। जुन एकपटक परमेश्वरको शक्तिले नयाँ गरी जो जन्मेको हुन्छ, तत्काल उसले सदाको लागि मुक्ति पाउँछ। यही कुरालाई हामी भित्रबाट मानिलिन्छौँ। येशूले अनन्त जीवन दिनुहुन्छ, अस्थायी जीवन होइन भन्ने कुरालाई पनि हामी मानिलिन्छौँ। तर हामीमा प्राय विश्वास गुमाउने सम्बन्धमा प्रश्नहरू पाउँछौँ, राइट? विश्वास गुम्छ होला हौ, खोइ त त्यो त अनि विश्वासी अरे चर्चै आउँदैन, खोइ त्यो विश्वासी अरे सङ्गतिमा आउँदैन, खोइ त्यो विश्वासी अरे प्रभुमा राम्रो जीवन जिउँदैन। ल त यही कुराहरूको हाम्रो प्रश्नहरू हुने गर्दछ। यसको उत्तर हामी छोटकरीमा खोजौँ अनि आज हामी क्लोज गर्दछौँ है त। यदि कसैले एक समयमा विश्वास गरेको छ भने पछि उसले विश्वास गुमाउन सक्छ? यही प्रश्न होइन? हो नि, लाग्छ नि हामी सबैलाई। के विश्वासलाई सुरक्षित राख्नको लागि राम्रो कार्यहरू आवश्यक छ? हेर्नु है यो प्रश्नहरू सबैले यहाँ सुन्नु है प्रश्न। के हामी वास्तवमै ख्रीष्टमा सुरक्षित छौँ त? यही प्रश्नहरू। यो प्रश्नको उत्तर हामी खोजौँ है त। ल ल, फोटो खिच्नुहोस् अथवा राख्नुहोस्। ल ल है प्रियहरू, अब हामी अलिकति गहिरो कुरामा लास्टमा आइपुग्यौँ। फर बेसिक एप्रोचेस, एप्रोच भनेको तपाईँहरूलाई थाहा छ, दृष्टिकोण। म नेपालीमा चाहिँ राखिदिन्छु ल, नेपालीमा। लु यहाँनिर हेर्नुहोस्, उद्धारको विषयमा विश्वास, काम र सुरक्षाको लागि चार आधारभूत दृष्टिकोणहरू छ। आज संसारमा यो कुराहरू उद्धार पाउनको लागि अथवा उद्धारको लागि चारवटा मानिसहरूको विविध दृष्टिकोणहरू छन्, विचारहरू छन्। त्यो चाहिँ के के हो त हामी हेरौँ है। पहिलो के रहेछ? पहिलो दृष्टिकोण भनेको यो हो कि उसँग विश्वास हुनुपर्दछ र आज्ञाकारी पनि हुन जारी राख्नु पर्छ। कतिजनाको यो छ है, होइन? अब हेरौँ है, यो सही हो कि होइन है? है, यसले चाहिँ यो दृष्टिकोणमा चाहिँ के के रहेछ? यसमा निश्चित रूपमा थाहा हुने छैन कि जबसम्म कोही मर्नु हुने छैन, कोही मर्दैन र उसको जीवन परमेश्वरद्वारा मात्र तय गरिनेछ कि उसले मुक्ति पाउँछ कि पाउँदैन। ऊ मरिसके पश्चात मात्रै तय हुने गर्दछ। यो दृष्टिकोणले चाहिँ उसले मुक्ति पाउँछ कि पाउँदैन, यो चाहिँ परमेश्वरकै हातमा छ भन्ने कुराहरू यहाँनिर प्रकट गर्दछ यो दृष्टिकोणले चाहिँ। यहाँ अर्कोमा उसले मुक्ति पाउने वा नपाउने उसको जीवनमा उसले गरेको कामको आधारमा हुनेछ। यो दृष्टिकोणमा चाहिँ विश्वास पनि हुनुपर्छ, तर ऊ आज्ञाकारी पनि सँगसँगै हुनुपर्छ, नभए उद्धार पाउँदैन भन्ने कुरा दृष्टिकोण है यो चाहिँ। अनि यो चाहिँ प्राय यो खालको दृष्टिकोण चाहिँ रोमन क्याथोलिकहरूको छ। यो खालको दृष्टिकोण प्रोटेस्टेन्टहरूको पनि प्राय हामी पाउँछौँ। हामी पनि प्रोटेस्टेन्ट हौँ, हामी पनि पेन्टिकोस्टल भन्छौँ, प्रोटेस्टेन्ट भन्छौँ आफूलाई। तर कोही कोही बेला यो खालको स्टेटमेन्ट र यही खालको बिलिफ, यही खालको के भन्नु, उद्धारको निम्ति यो हुनुपर्छ, विश्वास काम पनि सँगसँगै हुनुपर्छ, भएन भने उद्धार पाउँदैन भन्ने खालको दृष्टिकोण कति प्रोटेस्टेन्ट क्रिस्चियनहरूमा पनि देख्ने गर्दछौँ। अब यद्यपि यो दृष्टिकोणले अनुग्रहबाट विश्वासद्वारा अनुकरण गरेर उद्धार पाउन धर्मशास्त्रको पर्याप्त व्याख्या चाहिँ गर्दैन फेरि, किनभने बिब्लिकली पर्याप्त व्याख्या चाहिँ यसमा हामी पाउँदैनौँ। सँगसँगै के अरे उद्धार, विश्वास गर्यो, उद्धार पायो, अब उसले सँगसँगै काम गरेकै हुनुपर्छ भन्ने खालको यो दृष्टिकोण हो। यसमा चाहिँ बिब्लिकल हामी त्यो स्टेटमेन्टहरू म्याच भएको देख्दैनौँ। त्यसैले यो गलत हो, सही हो, तपाईँहरूलाई थाहा भइसक्यो होला। दोस्रो स्टेटमेन्ट के छ? दोस्रो चाहिँ विश्वास, काम र सुरक्षाको दोस्रो दृष्टिकोणले भन्छ कि विश्वास केवलले बचाइहाल्छ नि, काम गरिराख्नै पर्दैन। अघिको चाहिँ के भन्यो? विश्वास अनि काम गर्नै पर्छ। अब यसले चाहिँ के भन्यो? अह, विश्वास भयो भइहाल्यो नि, काम गरिराख्नै पर्दैन भन्यो। अब के यो उचित हो त? हेरौँ है, यहाँ यही स्टेटमेन्टहरू पढौँ, यसले कतिको हामीलाई बुझ्ने बनाउँछ। सोच्ने क्रममा है, यो सोच्दै गर्दाखेरि यदि ख्रीष्टमा विश्वास गर्नुहुन्छ र त्यसपछि घोर पापलाई अँगाली विश्वास हुँ भनी दाबी गर्दछ, विश्वासलाई त्याग्छ भने उसले मुक्ति पाउँदछ त भन्ने कुरा, उसले मुक्ति पाउँदछ भन्छ यसले चाहिँ। यो विश्वासले चाहिँ, यो दृष्टिकोणले चाहिँ के भन्छ? काम गरिराख्नु पर्दैन, विश्वास गरे बाँचिहाल्यो नि भयो। अनि यसले चाहिँ के गर्छ?
ए लथालिङ्ग जीवन जिउँदा पनि भयो। पहिला नै एउटा ग्रेसको टिचिङ आएको थियो नि, ग्रेसको के आएको थियो? टिचिङ आएको थियो। यस्तो गरेर टर्च लाइट ठ्याक्क बाल्थ्यो, टर्च लाइटले राति टर्च लाइट बाल्यो अनि त्यहाँ जति ज्योति आयो त्यो ज्योतिमा पसेपछि जे गर्दा पनि भयो, उसले उज्यालोमा आइसक्यो, ऊ जसरी पनि मुक्ति पाउँछ भन्ने गर्थ्यो। त्यही खालको सन्दर्भ हो यो, दृष्टिकोण हो। यहाँ चाहिँ के भन्दछ? ए उसले विश्वास गरे पनि भित्रबाट त्यो त्यागेको छ, ए, बाहिरबाट देख्छ नि त त्यागेको र नत्यागेको। ए त्याग्दा नि भएकै छ, ऊ जे जीवन जिरहेछ भइगयो, उसले ऊ त मुक्ति पाइगयो भन्छ यसले चाहिँ। अब के भन्छ, यो दृष्टिकोणलाई कहिलेकाहीँ सजिलो विश्वासवाद भनेर चिनिन्छ। यो चाहिँ इजी बिब्लिजम, के भन्नु इङ्ग्लिसमा बिब्लिभिजम भनेर भन्छ यसलाई चाहिँ, सरी बिलिभिजम भनेर भन्छ यसलाई चाहिँ। इजी क्या हो? ए मैले एकचोटि ग्रहण गरेको त भइगयो त, म चर्च जानु पर्दैन, म राम्रो जिउनु पर्दैन, ए म जे गर्दा नि हुन्छ, के को म उद्धार पाइसकेको, यसो भन्दै हिँड्छ नि त कति चाहिँ। यही हो। अब यो उचित हो होइन यो दृष्टिकोण। अब थर्डमा जाउँ। फर्स्टमा के थियो? विश्वास अनि काम हुनै पर्ने। दोस्रोमा काम नहुँदा नि भयो, ए आफ्नो जीवन जस्तो लथालिङ्ग जिउँदा नि भयो, विश्वास गरे पुगिगयो नि। हेर्नु है, अब अर्को तेस्रोमा के भन्यो? विश्वास, काम र सुरक्षाको लागि तेस्रो दृष्टिकोणले भन्छ कि तपाईँले विश्वासद्वारा मुक्ति पाउनुभयो, तर तपाईँले तपाईँको मुक्तिलाई जोगाउनलाई विश्वास र कार्यलाई एकैसाथ राख्नुपर्छ। कमसेकम अपश्चातापी पापबाट टाढा रहनुपर्छ। अब यसको यो दृष्टिकोणमा के के छ हेर्नुहोस् है, मुनि स्टेटमेन्ट हेरौँ। अर्को शब्दमा यसलाई भन्नुपर्दा तपाईँ सायद बचाइनु भएको छ, धर्मी हुनुभएको छ, नयाँ गरी जन्मिनु भएको छ, परमेश्वरको परिवार बन्नु भएको छ र ऊ पवित्र आत्मासँग पनि होला, तर अन्तत उसले उद्धार गुमाउन सक्छ है भनिदिन्छ यसले। किन उद्धार गुमाउन सक्छ है भनिदियो भने माथि के लेखेछ? मुक्तिलाई जोगाउनलाई विश्वास र कार्यलाई मेन्टेन गर्नु पर्यो। विश्वास र कार्यलाई अथवा उद्धारलाई चाहिँ हामीले जोगाउनु पर्ने, के कसरी जोगाउनु पर्ने भने यसले चाहिँ यो दृष्टिकोणले मेन्टेनेन्स गर्नुपर्ने अरे हामीले। अब यो गलत हो सही हो तपाईँहरूलाई विचार गर्नुहोस्। अब मुनि के भन्नु, जबकि यो दृष्टिकोणले पापको विरुद्ध धर्मशास्त्रीय पदको चेतावनीलाई कायम चाहिँ राखेको छ है। बाइबलमा चेतावनीहरू पनि छन् त, त्यसलाई चाहिँ यसले कायम चाहिँ राखेको छ। तर यसले हाम्रो मुक्तिको विषयमा आश्वस्तका धेरै वचनहरूलाई गलत ठहराउँदछ। उद्धार चाहिँ केवल विश्वासद्वारा हुनेछ भन्ने कुरोलाई चाहिँ गलत ठहराउँदछ। हेर्नु है, अब यो तेस्रो भयो। पहिलो के थियो? विश्वास काम हुनै पर्ने सँगसँगै। दोस्रो के थियो? काम नभए पनि हुन्छ, विश्वास भए पुग्छ। तेस्रो के भयो? कमसे कम थोरै थोरै त गर्नु पर्यो नि, अनि मात्रै उद्धार पाउँछ है भन्ने खालको यो। हेर्नु है, तर बाइबलले चाहिँ के भन्छ? अब चौथोमा जाउँ, बाइबलले चाहिँ के भन्छ हेर्नु, यहाँ हेर्नु है। The final approach to faith, works and security affirms that you are saved by faith based on the merit of Jesus Christ who died for you. Fourth दृष्टिकोण, चौथो दृष्टिकोण चाहिँ के रहेछ? येशू ख्रीष्टमा विश्वास, जसले चाहिँ हाम्रो उद्धारको निम्ति आफूलाई अर्पण गर्नुभयो, आफूलाई समर्पण गर्नुभयो। अनि हामी बचाइनुको लागि चाहिँ के हुनु पर्यो? येशू ख्रीष्टको बलिदानलाई हामीले उहाँलाई विश्वास गर्नु पर्यो भन्ने। अनि के भन्यो? यो चौथो स्टेटमेन्ट दृष्टिकोणमा एप्रोचेसमा चाहिँ स्टेटमेन्ट के छ? इन अ ग्रेट एक्सचेन्ज, परमेश्वरले यस्तो एक्सचेन्ज गर्नुभयो। के एक्सचेन्ज गर्नुभयो? के फेरबदल गर्नुभयो? तपाईँ र म कलवरी क्रुसमा मारिनु पर्थ्यो, तपाईँ र मलाई काँडाको मुकुट, तपाईँ र मलाई भाला रोपिनु पर्थ्यो, तपाईँ र मलाई काँटी ठोकिनु पर्थ्यो, तपाईँ र मलाई कोराको चोट लगाइनु पर्थ्यो, तपाईँ र म त्यो क्रुसमा झुन्डाइनु पर्थ्यो। तर त्यसको साटोमा, that is called exchange, great exchange. तर त्यसको साटोमा हाम्रो पाप चाहिँ ख्रीष्टमाथि खनाइयो। कसले? परमेश्वरले ख्रीष्ट येशूमा हाम्रो पाप राखिदिनु भयो, एन्ड his righteousness, अनि ख्रीष्ट येशूको धार्मिकता चाहिँ के भयो? हामीमा आयो। उहाँ धर्मी हुनुहुन्थ्यो, हामी पापी थियौँ, तर हाम्रो पाप उहाँले बोक्नुभयो। अब उहाँको धार्मिकता हामीलाई दिनुभयो र उहाँ पापी बन्नुभयो। सुन्नुहोस् है यो स्टेटमेन्ट। अर्को, the result of being born again and indwelt with God's Spirit is that he begins to change you from the inside out. अब हाम्रो पाप उहाँले बोक्नुभयो, हामीले उद्धार पायौँ। अब हाम्रो जीवनमा के हुन्छ? येशू ख्रिस्टको आत्मा हामी भित्र भएकोले गर्दा, परमेश्वरको आत्मा हामीमा भएकोले गर्दा, अथवा परमेश्वरको आत्मा हामीसँग भएकोले गर्दा हाम्रो जिआई चाहिँ कस्तो हुने पर्यो? इनसाइड आउट हुने पर्यो। इनसाइड भनेको के हो? फर्स्ट इनसाइड, हाम्रो भित्र सबै कुराहरू राम्रो हुँदै जान्छ। प्रभुको आत्मा हामीमा छ अनि हाम्रो कुरा राम्रो हुँदै गएपछि बाहिर पनि इनसाइड राम्रो भएपछि आउट राम्रो हुँदै जान्छ। त्यसरी हामी जीवन जिउँछौँ। अब त्यति मात्र होइन, परमेश्वरको आत्मा हामीमा हुनुभएकोले गर्दा your inner change becomes outwardly visible. हाम्रो भित्रको परिवर्तन नि बाहिर देखिन थाल्छ, भिजिबिलिटी हुन थाल्छ by continue faith and increasing obedience. अनि त्यो चाहिँ कसरी? हाम्रो विश्वास दैनिक रूपमा वृद्धि हुँदै जान्छ अनि हामी सधैँ के हुँदै जान्छौँ? आज्ञाकारिताको जीवन जिउँदै जान्छौँ। If you profess faith in Christ, यदि हामीले प्रभुमा विश्वास गर्यौँ भने, हाम्रो विश्वास राख्यौँ भने, but offer no evidence of changed life. हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, if you profess faith in Christ but offer no evidence of changed life, we have good reason to suspect. आज म किन हाम्रो एक दुईजना भाइ बहिनीहरू जो चर्च आइरहेको छैन, जो जताभावी आफ्नो जीवन जिइरहेको छ, उनीहरूलाई किन सस्पेक्ट गर्दै रहेछु म? I am not judgment to them, तर मलाई सस्पेक्ट भयो नि त। म त उनीहरूलाई सस्पेक्टमा राख्छु। के सस्पेक्ट भन्दाखेरि उद्धार पाएकोहरूको त जीवन यस्तो हुँदैन नि त, मलाई थाहा छ नि त। प्रभुको आत्मा ऊ भित्र छ भने त यस्तो जीवन नहुनु पर्ने हो त, मलाई थाहा छ नि त त्यो। किनभने मसँग परमेश्वरको आत्मा छ र त म त्यो स्टेजदेखि परिवर्तन भएर यहाँसम्म आउन सके त प्रभुको कारणले हो नि त। यदि उनीहरूमा परमेश्वरको आत्मा छ, उनीहरूले उद्धार पाएको हो भने उनीहरूको जीवन जियाइबाट मलाई किन सस्पेक्ट मलाई हुन्छ? म किन उनीहरूलाई सस्पेक्टमा राख्छु? किन उनीहरूलाई म शङ्का गर्छु त? हो, उद्धार पाएको हो र यिनीहरू भनेर म किन गर्छु? किनभने उनीहरूको जीवन चाहिँ कस्तो छ? उनीहरूले भन्छ म विश्वासी हुँ, मैले क्रिस्ट येशूलाई विश्वास गरेको छु, तर के भने त्यहाँनिर but offer no evidence of changed life, तर उसको जीवन परिवर्तन नै देख्दैन। नो, के भन्नु अब, त्यो चेन्जेसै छैन लाइफ। हेर्नुहोस् है, we have good reason. त्यो कारणले गर्दा उनीहरूको जीवन चाहिँ प्रभुमा छ भन्छ, तर के हुन्छ? जीवन जियाइ चाहिँ लथालिङ्गै छ, राम्रोसँगले जिएको छैन, चर्च आउँदैन, सङ्गति हिँड्दैन, अनेक कुराहरू गर्छ भने हामीलाई चाहिँ गुड रिजन हुन्छ नि त सस्पेक्ट गर्नलाई। ए खोइ त उसले, हेर्नुहोस् है त्यहाँ त्यही, that your initial profession may not have been genuine, कि तिम्रो विश्वास चाहिँ जेन्युन होइन है भन्ने देखिन्छ। अस्ति एल्डर कुमार र मैले यही कुराहरू गरेको होइन एल्डर बाबु? यही हो नि मेन कुरा। त्यसैले मत्ती 7:21 प्रभुले ठ्याक्क दिनुभयो त, मलाई प्रभु प्रभु भन्नेहरू सबै परमेश्वरको राज्यमा प्रवेश गर्दैन। को चाहिँ गर्दैन भन्दाखेरि त्यस्तो व्यक्तिहरू जसले प्रभु क्रिस्टलाई विश्वास गरेको छु भन्छ, तर उसको जीवन पवित्र आत्माको गाइडेन्सलाई उसले आत्मसात गर्दैन। उसले पवित्र आत्मालाई ढाकेर राख्छ। मानिसको विषयमा हामीले पढ्दै गर्दा अस्ति कसरी पढेको थियौँ? हामी चाहिँ पहिलाको मानिस छैनौँ, हामी अहिले ख्रिस्टमा आएका नयाँ मानिसहरू हौँ। अनि ख्रिस्टमा आएका नयाँ मानिसहरू चाहिँ कसरी जिउँछ? आत्माले सोललाई कन्ट्रोल गर्छ, सोललाई अथवा आत्माले सोल र शरीरलाई कन्ट्रोल गरेर जिउँछ क्रिस्चियन लाइफ चाहिँ। तर येशूलाई विश्वास नगर्नेहरू चाहिँ कसरी जिउँछ? शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीले जिउँछ। शरीरले के गर्छ? सोललाई मनाउँछ, आत्मालाई पनि शरीरले थिचेर लान्छ। तर इसाईले चाहिँ त्यसो गर्दैन, उल्टो गर्छ, ओपोजिट जीवन जिउँछ। कस्तो ओपोजिट? आत्माको कुरा मान्छ अनि आत्माले सोल र शरीरलाई तह लगाएर जिउन। आमेन।
त्यो लाइफ हाम्रो जिउनु आवश्यक छ। त्यसैले यहाँनिर त्यो भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यो परमेश्वरको स्वर्गको राज्य, परमेश्वरको इच्छा पालन गर्नु भनेको चाहिँ त्यो चाहिँ पुरा त्यो सेक्रिफाइसल भएर, डिभोटेड भएर आज्ञा मान्नै पर्छ, मान्नुहोस् भने तँलाई म उद्धार दिँदै दिन्न भन्ने खालको स्टेटमेन्ट होइन। तर यो भन्नुको अर्थ चाहिँ के हो? तिमीहरूलाई मैले उद्धार दिएको छु, तिमीहरू उद्धार पाएको जीवन जियो। उद्धार पाउनेहरूले कसरी जीवन जिउँछ त्यो चाहिँ बाइबलभरि नै हामी देख्छौँ। त्यो त हाम्रो लागि त उदाहरण हो नि त। अब्राहमको कथालाई किन पढ्छौँ? अब्राहमको लाइफलाई किन पढ्छौँ? दाउदको जीवनलाई हामी किन पढ्छौँ? They also did the mistake, but also we learn something from them. अनि हाम्रो जीवन पनि के हो? मिस्टेक हुन्छ, तर हामी पनि उनीहरू जस्तै काहीँ काहीँ चुके तापनि हामी प्रभुलाई विश्वास गरेर हाम्रो विश्वासलाई वृद्धि गराउँदै र प्रभुको शक्ति र सामर्थ्य र अगुवाईमा हामी असल जीवन जिउँदै, प्रमाण उदाहरण दिँदै, गवाही बन्दै हामी जिउनु अति आवश्यक छ। अन्तिममा आउँ। The first approach fails because, पहिलो के थियो? विश्वास अनि काम। फर्स्ट चाहिँ जुन दृष्टिकोण थियो त्यो चाहिँ फेल भयो, त्यो काम छैन। अब बिब्लिकली होइन त्यो, हेर्नु है, biblical, because it adds work to faith. किनभने पहिलो दृष्टिकोणले चाहिँ के गर्यो? विश्वासमा कामलाई पनि जोड्यो, त्यसैले त्यो फेल खायो। As the means of salvation and denies security. हेर्नुहोस् है, अब दोस्रो पनि फेल खायो। किन फेल खायो? हेर्नुहोस् है, because it ignores the need for a changed life. दोस्रोले के भन्यो? ए विश्वास गरे भइगयो नि, लथालिङ्ग जीवन जिउँदा नि भयो, जस्तो सुकै जीवन जिउँदा नि भयो, पुरानै स्वभावमा जीवन जिइरहँदा नि भयो। चेन्जको आवश्यकतालाई नै इग्नोर गरिदियो। चेन्ज, विश्वासी जीवनहरू परिवर्तन हुँदै ईश्वरीय स्वभावमा जिउनुपर्छ भन्ने कुरालाई त्यसले मनाइ गर्यो, जुन चाहिँ एफएसी 1:4 हामी त्यो कुराहरू देख्दछौँ। अर्को थर्ड एप्रोच के छ? त्यो पनि फेल भयो, because it places on us the duty of maintaining salvation. उद्धारलाई प्राप्त गर्नलाई हाम्रो ड्युटी हो, हाम्रो कर्तव्य हो, त्यसलाई मेन्टेन गरिराख्नुपर्छ। हामी सक्दैनौँ, उद्धार पाउनलाई मेन्टेन गर्न सक्दैनौँ, राइट? तपाईँ र मैले मेन्टेन गरेकोले उद्धार पाउने होइन, त्यसैले त्यो पनि फेल खायो। हेर्नुहोस्, लास्टको चाहिँ बिब्लिकल हो। The fourth and final approach is biblical. We are saved by faith, not by our own good works. हो, हामी हाम्रो कामहरूद्वारा मुक्ति पाउँदैनौँ, तर मुक्ति पाउनलाई हामीले अनुग्रहद्वारा, विश्वासद्वारा नै मुक्ति पाउँदछौँ। तर एफिसी 2:10 के भन्छ? Yet we are saved to do good works. हामी बचाइएको हौँ के को लागि? असल कार्यको लागि। आमेन। त्यसैले उद्धार पाएका छौँ, असल काम गर्न आवश्यक छ, किनभने बिब्लिकल प्रभुको यो वचनले हामीलाई भन्दछ। त्यसैले यो एउटा कुमालेको हातमा माटोको भाँडो हो। हामी माटोको भाँडो हौँ भने कुमालेले हामीलाई जस्तो बनाउन चाहनुहुन्छ हामी बनिनुपर्छ। यो माटोको भाँडो म हुन सक्छु, यो माटोको भाँडो तपाईँहरू हुन सक्नुहुन्छ। कुमालेले चाहेको जस्तो माटोको भाँडो बनाउन दिनुहोस्। Don't ignore him. गडलाई टाढा राख्ने प्रयास नगर्नुहोस्। परमेश्वर कुमाले हुनुहुन्छ, उहाँ असल भाँडो बनाउन चाहनुहुन्छ तपाईँ र मलाई। सो हामीले के गर्नु पर्यो? उहाँको असल कार्यको लागि हामीलाई असल भाँडो बनाउनुहुन्छ उहाँले। तपाईँ र मलाई हजारौँ लाखौँमा आशिषवान पात्रको रूपमा, ब्लेसिङ, च्यानल अफ ब्लेसिङ बनाउन चाहनुहुन्छ, आशिषको पात्र बनाउन चाहनुहुन्छ। अनि त्यो बनाउनलाई उहाँले हातले एउटा कुमालेले झैँ त्यो भाँडो बिकु हुन सक्छ, तपाईँ हुन सक्छ, हामीलाई बनाउँदै हुनुहुन्छ। त्यसैले we need to receive, we need to accept his command, we need to accept his word of God. अनि प्रभुलाई भन्नु पर्यो, म माटोको भाँडो हुँ प्रभु, मलाई जस्तो तपाईँलाई चाह लाग्छ, इच्छा लाग्छ, त्यस्तै मलाई बनाउनुहोस्, ताकि मलाई तपाईँले बनाउँदाखेरि मबाट कसरी मानिसहरूको जीवनमा तपाईँले आशिष पुर्याउन चाहनुहुन्छ। Let me be, मलाई बनाउनुहोस् प्रभु, कम टु मी, म हुन चाहन्छु। त्यो भन्न अति आवश्यक छ प्रियहरू। त्यसैले हामीलाई प्रभुले भन्नुभयो, हामी चाहिँ के को लागि बनेको रहेछौँ?
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। आमेन, आमेन। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यो दुईटा वचनलाई हामीले कम्बाइन गर्नु आवश्यक छ। तर यो गर्नुपर्छ र उद्धार पाउँछ भन्ने विश्वासलाई हामीले त्यसलाई हटाउनुपर्छ। विश्वास कर्महरूद्वारा होइन, तर बाइबलले भन्छ, फिलिप्पीको पुस्तकले, मुक्ति पाउनलाई हामी काम गर्दैनौँ, तर मुक्ति पाइसकेकोहरूले हामी काम गर्छौँ। बुझ्नुभयो यो स्टेटमेन्ट? मुक्ति पाउनलाई काम गर्दैनौँ, तर मुक्ति पाइसकेको कारणले हामी काम गर्छौँ। आमेन, आमेन। त्यसैले बिब्लिकली उद्धारलाई हामीले आज बुझेको छौँ। Many people talks about eternal security. अनन्त सुरक्षा छ कि छैन हौ हाम्रो उद्धार पाइसकेपछि है? कोही कोही बेला हामीलाई के हुन्छ, ए ला हो, हामी विश्वासी हौँ, हाम्रो उद्धार गुम्छ कि क्या हो भनेर हामी सोचिरहेको। तर एउटा कुरो, उद्धार पाइसकेको जीवन हाम्रो हो। हामी मुक्ति पाइसकेकोहरूले प्रभुको निम्ति सोचौँ। गर्न सकिँदैन होला कार्यले सोचौँ, गर्न सकिँदैन होला कार्यले प्रार्थनामा आउँ, घुँडामा आउँ। कसै बिरामीको लागि प्रार्थना 5 मिनट गरिदिनुहोस् त, त्यो पनि प्रभुको लागि काम हो। प्रभुको असल कामको निम्ति हामीलाई उहाँले बनाउनु भएको। हामीसँग जे वरदान छ त्यसलाई प्रयोग गरौँ र त्यो सबै प्रभुको राज्यको निम्ति प्रयोग गरौँ। त्यसैले कन्फ्युज हुनु पर्दैन। हामी धन्यवादी छौँ कि पुराना सुधारात्मक सन्तहरूको लगनशीलताले गर्दा हामीले वचनहरूलाई रोमन क्याथोलिकले अरू अरूले कस्तो उलटपुलट गरेको थियो होला, हामीले त्यो कुराहरूलाई पनि एउटा प्रोटेस्ट गरेको कारणले बुझ्ने कुराहरू हामीले पाएको छौँ है। अर्को कुरा, परमेश्वर जसले हामीलाई बचाउनु भयो उहाँले नै हामीलाई सुरक्षित राख्नुहुन्छ। मान्नुहुन्छ यो कुरा? अनन्त सुरक्षित हामी छौँ, किनभने उहाँले हामीलाई बचाउनु भयो। अब उहाँले नै हामीलाई सुरक्षित राख्नुहुन्छ। मैले सुरुमा के भने अस्ति, एउटा व्यक्तिलाई मैले रेस्क्यु रिलिफ गर्नु मात्रै ठुलो कुरो होइन, तर उसलाई फेरि मैले स्टेबिलिटी बनाउनु पर्यो। उसलाई मैले फेरि के गर्नु पर्यो, कसो गर्दा उसलाई सुरक्षा हुन्छ त्यो मैले गर्नुपर्छ। त्यसैले परमेश्वरले बचाउनु मात्रै हुन्न, उहाँले बचाउनुको साथसाथै हामीलाई अनन्त राज्यमा सुरक्षित स्थान पनि दिनुहुन्छ। आमेन। र विश्वासीलाई विश्वासमा रहिरहन र राम्रो कामहरू जारी राख्न सक्षम पनि उहाँले नै गर्नुहुन्छ। आमेन। केवल यति हो, हामी भाँडो हौँ, उहाँ कुमाले। Give your life to him. हाम्रो जीवन उहाँलाई दियौँ भने विश्वासमा रहिरहन पनि सक्छौँ, राम्रो कामहरू जारी राख्न प्रभुको शक्ति र उहाँको सामर्थ्यमा हामी उहाँको कार्यलाई जारी राख्न पनि सक्छौँ, सक्षम हुन्छौँ। यो चाहिँ केवल उहाँमा हाम्रो जीवनलाई सुम्पेको कारणले। मैले अघि फर्स्टमा के भने, totally surrender our life towards God. जब हामी प्रभुको राज्यमा हाम्रो जीवन सबै सुम्पिन्छौँ भने नि क्वेसनै आउँदैन नि, म बचाइन्छु कि बचाइँदैन, क्वेसनै आउँदैन, किनभने मैले मेरो सम्पूर्ण जीवन उहाँलाई सुम्पेको छु। He is my Lord, He is my owner, He is my everything. So मलाई के को डर छ? अघि नै उहाँले भन्नुभयो त, मैले पिताले जो मसँग छ, जो पितासँग छ, उनीहरूलाई कसैले पनि हामीबाट के गर्ने छैन, अलगाउने छैन। आमेन। त्यसैले our salvation, our Savior says that हामी मुक्ति पाइसकेकाहरू हौँ, हामी सेक्योर छौँ इन क्राइस्ट। आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। मलाई यो दृढ विश्वास छ। लु सबैले आफ्नो नाम लाएर भनौँ ल, बिकुलाई यो दृढ विश्वास छ, जसले बिकुमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। दृढ हुनुहोस् येशूमा, दृढ, एकदम पूर्ण रूपले दृढ हुनुहोस्। आउनुहोस्, हामी यस घडी एउटा भजन गाउँछौँ अनि हामी छोटो आराधना गर्दै हामी प्रभुलाई धन्यवाद दिन्छौँ अनि अन्तिम प्रार्थना गर्छौँ। आउनुहोस्, हामी खडा हौँ।